हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 11 को बोटनी टपिक, बोटनी सब्जेक्टबाट नयाँ टपिक लिएर आएको छौँ, that is cell the unit of life, होइन। सो this topic यो पनि one of the most important topics हो हाम्रो क्लास 11को लागि, एज वेल एज हाम्रो चाहिँ मोस्ट प्रोभाब्ली सीईको लागि पनि मोस्ट इम्पोर्टेन्ट हो, होइन। सो सीईमा पनि एकदम धेरै सोध्छ यहाँबाट क्वेसनहरू चाहिँ। सो अब चाहिँ यसमा चाहिँ हामीले बेसिकली मेन मेन पढ्नुपर्ने भनेको सेल अर्ग्यानेल्सहरू, होइन। सेल अर्ग्यानेल्स पहिला सुरुमा सेल, what is sale अनि इट्स हिस्ट्रीहरू डिफ्रेन्ट डिफ्रेन्ट, अनि त्यसपछि त्यस्तै गरी त्यसको सेल अर्ग्यानेल्सहरू प्रोक्यारियोटिक भर्सेस युक्यारियोटिकको डिफ्रेन्स बिट्विन, एन्ड त्यसपछि प्लान्ट सेल र एनिमल सेलको डिफ्रेन्स बिट्विन, एन्ड then हामी अर्ग्यानेल्सहरूको फङ्सन अनि अर्ग्यानेल्सहरूको त्यो के के काम हुन्छ, होइन, त्यो सब पढ्छौँ। यति नै हुन्छ हाम्रो सेल the unit of लाइफमा चाहिँ हामीले पढ्नुपर्ने सेल बायोलोजीमा। सो let's start, होइन। सो स्टार्ट गर्दा अब हामीले सो फर्स्ट अफ अल हामीले what is sale भन्नेबाट स्टार्ट गर्नुपर्छ कि। So what is cell? So हामीलाई थाहा छ बच्चैदेखि पढ्दै आएको, cell is the structural and functional unit of life भनेको के हो? Structural and functional unit of life, होइन। सो यो भयो हाम्रो definition. So this is a universal definition है, यो चाहिँ कहिले पनि चेन्ज हुँदैन डेफिनेसन। अब अर्को कुरो आयो, अब हामीलाई के थाहा छ भनेको cell, every organism is made up of cells हो कि नै? हामी, तिमी, प्लान्ट स्लान्ट सबै केबाट बनेको छ? सेलबाट बनेको छ। र कुनै सेल, कुनै प्लान्ट चाहिँ अब के अरे कुनै अर्ग्यानिजम चाहिँ एउटा मात्रै सेलले बनेको हुन्छ, वान सेल अन्ली। कुनै चाहिँ धेरैवटा सेलले हुन्छ, होइन। सो धेरैलाई के भन्छ भन त? मल्टिसेलुलर। अनि एउटालाई के भन्छ? युनिसेलुलर। सो हामी यहाँ हेर्न सक्छौँ युनिसेलुलर यस्तो हुन्छ, होइन, एउटा मात्रै सेल भएको, जस्तै ब्याक्टेरिया। सो मल्टिसेलुलर भनेको प्लान्ट एनिमलहरू, बुझ्यो होइन। सो ओके, अब नेक्स्टमा जान्छौँ। अब हामी यहाँ जान्छौँ हिस्ट्रीमा। सो हिस्ट्री पनि one of the most important topic हो, यसबाट सोध्न क्वेसन एकदम सोध्छ, होइन। सो हिस्ट्री भनेको के हो? डिस्कभरी, कसले डिस्कभर गर्यो पहिलो कुरो cell. So first cell was discovered by भनेर क्वेसन आउँछ। First cell was discovered by को भन त? Robert Hooke. So Robert हुकले के गर्यो भन त? पहिलोचोटि सेल हेऱ्यो। अब उसले जुन सेल हेऱ्यो नि, त्यो सेल के थियो साथी भन त? डेड थियो। के थियो? डेड थियो। सो मरेको सेल देख्यो र त्यसले केमा हेऱ्यो भन्दाखेरि, केलाई हेऱ्यो डेड सेल के होला भन्दाखेरि चाहिँ त्यसले प्लान्टमा हेरेको थियो र त्यो थियो कर्क सेल। के थियो? Cork cell. So उसले फर्स्ट सेल हेऱ्यो, तर बिचरा के गर्ने, बिचरा फर्स्ट सेल नै के पर्यो? डेड सेल पर्यो। So cork cell dead cell पर्यो, बुझ्यौ होइन। सो अब डेड सेल यसले डिस्कभर गर्यो भने, first cell discover dead cell थियो भने अब लिभिङ सेल चाहिँ कसले डिस्कभर गर्यो त फर्स्टमा? First living cell was discovered by भनेर क्वेसन आउँछ, के हुन्छ भन त? Anton van Leeuwenhoek. So Anton van ल्युवेनहोकले के गर्यो भन त? फर्स्ट लिभिङ सेल, एलबाट लिभिङ, एलबाट ल्युवेनहोक, बुझ्यौ नि? एलबाट लिभिङ, एलबाट ल्युवेनहोक। सो बुझ्यौ होइन? First living cell was discovered. त्यस्तै गरी अर्को क्वेसन आउन सक्छ, न्युक्लियस वाज डिस्कभर्ड। अब यहाँ मैले किन न्युक्लियस राखेँ अचानक? सेलको कुरा आइरहेको थियो, न्युक्लियस किन भन्दाखेरि न्युक्लियस कसले डिस्कभर गर्यो थाहा छ भन्दाखेरि रोबर्ट ब्राउन। अब यहाँ आएर त नाम अलिक मिल्न मिल्न जा गइरहेछ कि नै? Robert Hooke, Robert Brown, confuse हुने होइन है। रोबर्ट हुक भन्यो भने के हुन्छ भन त? रोबर्ट हुक भन्यो भने फर्स्ट सेल, तर रोबर्ट ब्राउन भन्यो भने न्युक्लियस है। एकदम क्लियर हुने यहाँ ब्राउन र हुकमा कन्फर्म हुने। हुकले के गर्यो? फर्स्ट सेल डिस्कभर गर्यो। न्युक्लियस भने कसले? ब्राउनले, बुझ्यौ नि? ओके, अब हामी केमा जान्छौँ भन त? Cell theory. यो पनि one of the important topic हो। सो सेल थ्योरीमा हामीले पढ्नुपर्ने भनेको सेल थ्योरी भनेको के हो पहिलो कुरो, होइन। So cell theory first of all भनेको चाहिँ के हो भन्दाखेरि त्यो पहिलो कुरो त्यो थाहा भएन, त्यो कुरा थाहा पाऊँ। सो सेल थ्योरीले के भन्छ भन्दाखेरि all living organisms are composed of cell and products of cell हो कि नै भन त? यसको डिफ्रेन्ट डिफ्रेन्ट पोस्टुलेट्सहरू छ। के छ? यसको डिफ्रेन्ट डिफ्रेन्ट पोस्टुलेट्सहरू छ। सो यसको डिफ्रेन्ट डिफ्रेन्ट पोस्टुलेट्सहरूमा के पर्छ? स्टेटमेन्ट्सहरू पर्छ, हो कि नै? सो स्टेटमेन्ट्सहरू पर्छ। सो फर्स्ट स्टेटमेन्ट के हो भन त? Cells, all living organisms are composed of cells. All living organisms are composed of cells, बुझ्यो होइन? त्यस्तै गरी अब के बुझ्नु पर्यो? अर्को कुरो भनेको all cells arise from pre existing cell भन्छ क्या। सो यो पनि इम्पोर्टेन्ट छ। एउटा के भन्छ, अल लिभिङ अर्गानिजम चाहिँ सेलले कम्पोज गरेको हुन्छ भने अर्को के भन्छ, एभ्री सेल जुन छ हाम्रो वर्ल्डमा त्यो चाहिँ प्री एक्जिस्टिङ सेलबाट आएको, त्यो पनि बुझ्नु पऱ्यो। अर्को भनेको डेफिनेसन लेख्दै हुन्छ। सो डेफिनेसनले के भन्छ, cell is the structure and functional unit of life, होइन हो, त्यो पनि एउटा ऊ भयो, यसको स्टेटमेन्ट भयो। अनि त्यसपछि अर्को के भन्छ भन्दाखेरि सेल कसरी हुन्छ भन्दाखेरि सेल कसरी मल्टिप्लाई हुन्छ भन्दा सेल डिभिजनले मल्टिप्लाई हुन्छ। ग्रोथ कसरी हुन्छ, ग्रोथ सेल डिभिजनले हुन्छ भन्छ। हो, यति हो है। यो चारवटा स्टेटमेन्ट यदि एक्जाममा आयो भने चाहिँ यो चाहिँ एक्जामको लागि भनेर मैले लेख्न खोजेको, तर यस्तो खासै इम्पोर्टेन्ट चाहिँ छैन स्टेटमेन्ट। तर इम्पोर्टेन्ट के छ, इम्पोर्टेन्ट के छ भन्दाखेरि यो स्टेटमेन्ट कसले दियो त्यो चाहिँ इम्पोर्टेन्ट छ है। कसले दियो है, सबभन्दा इम्पोर्टेन्ट यो कसले दियो भन्दाखेरि चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो कसले दियो भन्दाखेरि चाहिँ स्क्लेडेन एन्ड स्वान भन्छ। के अरे, given by Schleiden and Schwann. So अब यहाँबाट हेर त, स्वान भनेको त कहीँ सुने सुने जस्तो छैन। स्वान, SWAN भनेको के हो, एनिमल हो कि नै? एनिमल हो कि नै? सो एनिमल हो भने, सो स्वान भनेको एनिमल हो भने स्वान जुन given by Schleiden and Schwann छ नि, सो स्वानले केमा दियो भन्दाखेरि, केमा एक्जामिन गर्यो भन्दाखेरि चाहिँ एनिमलमा। सो उसले चाहिँ केमा एक्जामिन गरेको थियो, एनिमलमा एक्जामिन गरेको थियो। सो एनिमलमा एक्जामिन कसले गर्यो, स्वानले गर्यो। त्यस्तै गरी प्लान्टमा कसले गर्यो, स्क्लेडेनले गर्यो। सो यिनीहरूले दुईवटा ठुटा, एउटाले एनिमलमा एउटाले प्लान्टमा एनालाइसिस गर्यो होइन, यो सेलको बारेमा, सेल प्लान्ट सेल र प्लान्ट एनिमल सेलबाट। अनि त्यसपछि यिनीहरू दुइटैले के प्रपोज गर्यो भन्दा त सेल थ्योरी। के गरे, सेल थ्योरी बनाए, बुझ्यौ नि। सो प्लान्टमा चाहिँ कसले एनालाइसिस गर्यो भन्दाखेरि क्वेसन आउँछ, त्यसमा के बुझ्ने, स्क्लेडेन। र एनिमलमा कसले गर्यो एक्जामिन भन्दाखेरि स्वानले गर्यो। सो यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट है, कसले प्लान्टमा कसले एनिमलमा। सो सेल थ्योरीमा यति नै इम्पोर्टेन्ट कुरो। तर अब यसमा ड्रब्याक के छ त सेल थ्योरीको? सो सेल थ्योरीको ड्रब्याक पनि सोध्न सक्छ। सो ड्रब्याक भनेको के हो भन त, ड्रब्याक के हो भन त? सो ड्रब्याक भनेको के हो भन्दाखेरि यसको स्टेटमेन्टमै एउटा एकदम इम्पोर्टेन्ट स्टेटमेन्ट छ, प्री एक्जिस्टिङ सेलबाट हरेक सेल चाहिँ प्री एक्जिस्टिङ सेलबाट आएको भन्छ, तर त्यो सेल चाहिँ कहाँबाट आयो त? यो फर्स्ट सेल कसरी आयो त? फर्स्ट सेल कसरी आयो भनेको न्यू सेल कसरी आयो भन्ने कुरा भन्न सक्दैन। भनेको जुन न्यू सेल छ त्यो कसरी आयो भन्ने कुरा यसले भन्न सक्दैन। सो यही हो। अब त्यस्तै गरी सेल थ्योरीमा अर्को इम्पोर्टेन्ट कन्सेप्ट आउँछ। अर्को इम्पोर्टेन्ट कन्सेप्ट कसले दियो भन्दाखेरि चाहिँ रुडोल्फ भर्चुले। के दियो भन त, कसले दियो भन त? रुडोल्फ भर्चुले। सो रुडोल्फ भर्चुले के गर्यो भन्दाखेरि, सो रुडोल्फ भर्चुले एउटा एकदम इम्पोर्टेन्ट टर्म दियो। के दियो भन्दाखेरि ओम्नी सेलुला ई सेलुला, बुझ्यौ नि? ओम्नी सेलुला ई सेलुला। यसले के भन्छ थाहा छ? ओम्नी सेलुला ई सेलुला भनेको every cell arise from pre existing cell. त्यही अघि नैकै कुराहरूको त्यही पनि लेखिदिन्छु म, अघि नैकै कुरा हो। के भन त? Every cell arise from pre existing cell. So यो पनि उसले चाहिँ एकदम यसलाई प्रुभ गर्यो, यसले एक्सप्लेन गर्यो। उसले चाहिँ जुन नयाँ सेल छ नि, यसले एभ्री भन्दा नयाँ cell, new cell arise from pre existing cell भन्छ के। भने हेर त, यो जुन प्री एक्जिस्टिङ जुन पुरानो सेलबाट सेल डिभिजन भएरै न्यू सेल आएको भन्ने कुरा कसले एक्सप्लेन गर्यो भन्दाखेरि रुडोल्फ भर्चुले। यो ओम्नी सेलुला ई सेलुला यो पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है, कसले दियो भनेर क्वेसन सोध्न सक्छ। ओम्नी सेलुला ई सेलुला कसले दियो? Rudolf Virchow, Rudolf Virchow. यसैलाई अर्को के भन्छ? थ्योरी अफ सेल लिनिएज। के भन्छ? थ्योरी अफ सेल लिनिएज, बुझ्यौ नि? यसलाई के भन्छ? Theory of cell lineage was given by भन्छ रुडोल्फ भर्चु। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नु पऱ्यो नि होइन? सो I guess तिमीले बुझ्यौ होला। अब नेक्स्ट हामी जान्छौँ। अब यो जुन कन्सेप्ट छ यो चाहिँ फ्लो अफ के हो भन त? फ्लो अफ के हो भन त? फ्लो अफ एनर्जी हो। के हो? फ्लो अफ इन्फर्मेसन हो, एक्चुअली इन्फर्मेसन र एनर्जी दुइटैको कुरा आइरहेछ है यहाँ। सो फर्स्ट अफ अल हामी कुरा गर्छौँ flow of energy. Flow of energy, यो मैले पिक्चरहरू, यो मैले पढाइरहेको तिमीहरूलाई भनेको text book of biology class 11 र 12को लागि अरविन्द केसरीको सरको मोस्ट एकदम बेस्ट बुक हो यो चाहिँ। पढ्ने भनेको यही बुक हो, मैले पढाएको नि यही बुक हो। यो बुकमा सबै, यो बुकमा इनफ छ। सीईको बायोलोजीको लागि Text Book of Biology by Arvind Keshari is more than enough, त्यही पढ है। सो यो पिक्चरहरू पनि मैले त्यहीँबाट ल्याएको छु। सो अब यसले के भनिरहेको छ हेर, flow of energy. So energy, first of all energy हाम्रो प्लान्टले लिन्छ हो कि नै? एनिमलमा कहाँबाट आउँछ? एनिमलमा त प्लान्टबाट आउने हो। सो प्लान्टमा कहाँबाट आउँछ भन्दाखेरि सनलाइटबाट आउँछ। सो सनलाइटबाट केमा आउँछ भन त? क्लोरोप्लास्टमा। केमा? क्लोरोप्लास्ट। अब क्लोरोप्लास्टले के गर्छ? फोटोसिन्थेसिस गर्छ हो कि नै? फोटोसिन्थेसिस। फोटोसिन्थेसिस भनेको लाइटको प्रेजेन्समा एनर्जी बनाउनु। त्यस्तै गरी त्यसले त्यो एनर्जीलाई स्टोर गर्छ। केमा स्टोर गर्छ? फुडमा स्टोर गर्छ। त्यो फुड भनेको न्युट्रिएन्ट मोलिक्युल। त्यसबाट अक्सिडेसन, अब हामीले अब एनर्जी चाहियो, अब त्यसबाट एनर्जी युज गर्नलाई हामीले के गर्छौँ? हामी त्यो प्लान्टलाई खान्छौँ। त्यो फुडलाई खाइसकेपछि हाम्रो पेटमा गएर के हुन्छ? हाम्रो माइटोकोन्ड्रियामा जान्छ। त्यो माइटोकोन्ड्रियामा गएर अक्सिडेसन हुन्छ। यसलाई बिटा अक्सिडेसन पनि भन्छ अथवा अक्सिडेसन मात्रै भनौँ। त्यो अक्सिडाइज भइसक्यो, अक्सिडाइज भनेको O2को प्रेजेन्समा हुन्छ। सो हामीले रेस्पिरेसन गरिरहेछौँ, हामीले अक्सिजन किन लिइरहेछौँ भन्दाखेरि यही फुड, त्यो फुडको एनर्जी लिनको लागि, फुडलाई एनर्जीमा कन्भर्ट गर्नको लागि अक्सिजन जरुरी छ। सो त्यो अक्सिजन चाहिँ हामीले इन्भाइरोमेन्टबाट इन्हेल गर्छौँ र त्यो अक्सिडेसन हुन्छ र अक्सिडेसन भएर एटिपी बन्छ। एटिपी भनेको के हो? हाम्रो currency of cell, energy currency। Energy currency भनेको के हो? पैसा हो। यो एनर्जीको पैसा हो। यो जति धेरै भयो त्यति, जति धेरै पैसा त्यति धेरै मान्छे धनी। त्यस्तै जति धेरै एटिपी त्यति धेरै एनर्जी, बुझ्यौ नि? हो। सो यसरी हाम्रो के भयो? फ्लो अफ एनर्जी भनेको। अनि यो गएर केमा हुन्छ? पछि गएर फेरि हाम्रो स्टोर भनेको स्टोर पनि हुनसक्छ केमिकल एनर्जीमा, अथवा यो फेरि के हुन्छ? हाम्रो युटिलाइज हुन्छ, मसलहरूले युटिलाइज गर्छ है एटिपीलाई। सो यति नै हो बुझ्नुपर्ने फ्लो अफ एनर्जीमा। सो अर्को भन्छ फ्लो अफ इन्फर्मेसन भनेको इन्फर्मेसन कसरी कसरी जान्छ त सेलमा। सो सपोज गर तिम्रो दिमागले के भन्छ, सपोज तिम्रो बडीले के भन्छ, दिमागले के भन्छ, यसलाई अब सेल ग्रोथ गराउनु पऱ्यो। के गर्नु पऱ्यो? सेल ग्रो गराउनु पऱ्यो, सेल ग्रोथ गराउनु पऱ्यो। भनेपछि सेल ग्रोथ गराउनुलाई पहिला के आउँछ? सिग्नल आउँछ। एक्सट्रिन्सिक भनेको दिमागले दियो सिग्नल। त्यो सिग्नल केमा आयो? एउटा मोलिकुलहरूमा लियो, सानो सानो मोलिकुल हर्मोन्सहरू हुन्छ भन्छ, केमिकल मेसेन्जर। त्यो हर्मोन्सहरू केमा आयो? सेलभित्र छिर्यो। त्यो हर्मोन्स सेलभित्र छिरेर रिसेप्टरभित्र छिरेर के हुन्छ? रिसेप्टर भनेको सेलमा हुन्छ, मेम्ब्रेनमा हुन्छ। त्यसपछि त्यो भित्र छिर्छ र त्यो हर्मोन अथवा त्यो हर्मोन भनौँ न मोलिक्युल, त्यसले चाहिँ सेलुलर इफेक्ट पनि देखाउन सक्छ। अथवा त्यो देखाउनुभन्दा अगाडि यसले के पनि गर्न सक्छ भन्दाखेरि यसले सिधै डिएनएमा जान्छ। केमा जान्छ? डिएनएमा गएर भन्छ, होइन अब मलाई प्रोटिन चाहियो, मलाई सेल ग्रो गराउनको लागि चाहिने कुराहरू चाहियो, प्रोटिनहरू चाहियो। सो त्यसले चाहिँ आरएनएमा जान्छ, डिएनएबाट आरएनए, आरएनएबाट प्रोटिन बन्छ। सो त्यो प्रोटिन के बन्छ? ग्रो गराउँछ हामीलाई, हाम्रो मसललाई के गराउँछ? ग्रो गराउँछ, बुझ्यौ नि? भनेको बाहिरबाट इन्फर्मेसन आउँछ, त्यसले डिएनएमा इन्फर्मेसन दिन्छ, त्यो हाम्रो के अरे न्युक्लियसमा दिन्छ। न्युक्लियसमा केमा दिन्छ? न्युक्लियसमा दिन्छ इन्फर्मेसन। त्यो बाहिरको हर्मोनले न्युक्लियसमा जान्छ, त्यो न्युक्लियसले भन्छ अब मलाई प्रोटिन बनाउनु पर्छ। सबै कुरा भनेको प्रोटिन हो हाम्रो बडीमा, बुझ है, प्रोटिन। सो जे पनि गर्न छ प्रोटिन चाहिन्छ हामीलाई। सो फ्लो अफ इन्फर्मेसन र फ्लो अफ एनर्जी यति नै हो है बुझ्नको लागि, त्यति खासै इम्पोर्टेन्ट छैन, जस्ट याद गरेर राख। नेक्स्ट हामी जान्छौँ। सो नेक्स्ट भनेको अब हामी के जान्छौँ? Size of the cell. So size of the सेलमा हामी कुरा गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ? स्मलेस्ट सेल, स्मलेस्ट सेल के हो, लार्जेस्ट सेल के हो र लङ्गेस्ट सेल के हो? यो एकदम इम्पोर्टेन्ट है, एकदम सोधिराख्ने क्वेसन हो। सो सबैभन्दा सानो सेल के हो भन त? सबैभन्दा सानो सेल एउटा अर्ग्यानिजम हो, एउटा के हो? अर्ग्यानिजम हो। र त्यो अर्ग्यानिजमको नाम के हो? माइकोप्लाज्मा। के हो? माइकोप्लाज्मा। सो माइकोप्लाज्मा बुझ्यौ नि? सबभन्दा सानो के हो? माइकोप्लाज्मा भन्ने अर्ग्यानिजम हो। सबभन्दा ठुलो सेल कुन हो भन त? अस्ट्रिचको एग। के हो भन त? अस्ट्रिचको एग। अब यो कति ठुलो हुनुपर्छ त्यो हामीलाई जरुरी छैन, तर के याद गर्नु पर्यो? लार्जेस्ट सेल के हो त्यो याद गर्नुपर्छ। सबभन्दा लङ्गेस्ट सेल के हो? हामीले के बुझ्नु पर्यो? नर्भ सेल। हाम्रो टाउकोदेखि लिएर तलसम्म भनेको टाउकोदेखि लिएर खुट्टासम्म हाम्रो सबभन्दा ठुलो हुन्छ नि त। सो एउटा नर्भ सेल के हुन्छ? नर्भ सेल, बुझ्यो होइन? सो नर्भ सेल के हो? Longest cell. अब यति चाहिँ मोस्ट इम्पोर्टेन्ट, यति चाहिँ याद राखिराख्नुपर्छ, हो कि नै? बुझ्यो कि नै? तर अब टिपिकल सेल कति हुन्छ भन त? टिपिकल टिपिकल ब्याक्टेरियल सेल कस्तो हुन्छ भन त? टिपिकल ब्याक्टेरियल सेल कत्रो हुन्छ? सो टिपिकल ब्याक्टेरियल सेल कत्रो हुन्छ भन त भन्दाखेरि 1देखि 2 माइक्रोमिटर हुन्छ। यो चाहिँ यसो साइड नलेज याद राखिराख, इम्पोर्टेन्ट हुन चाहिन सक्छ होइन। सो मेन चाहिँ तिमीले यो तिनवटा याद राखिराख्नुपर्छ है। नेक्स्टमा जान्छौँ अब हामी टाइप्स अफ सेलमा। सो टाइप्स अफ सेल हामीलाई के थाहा छ ल? अब भन, अब बल्ल अब हाम्रो सेल बायो बल्ल सुरु भयो है। सो टाइप अफ सेल हामीलाई के थाहा छ भन त? एउटा हुन्छ प्रोक्यारियोटिक सेल, अर्को हुन्छ युक्यारियोटिक सेल। प्रो भनेको के हो? प्रिमिटिभ। के हो? प्रिमिटिभ। युक्यारियोटिक भनेको के? यु भनेको के हो? ट्रु। के हो? ट्रु। सो पुरानो जमानाको सेललाई के भन्छ? प्रोक्यारियोटिक। नयाँ जमानाको सेललाई के भन्छ? युक्यारियोटिक। अब यो क्यारियो भनेको के हो भन त? Nucleus. So primitive type of nucleus हुनेलाई के भन्छ? प्रोक्यारियोटिक। ट्रु न्युक्लियस हुनेलाई के भन्छ? युक्यारियोटिक। सो न्युक्लियसको आधारमा हामीले सेललाई डिभाइड गरेको। अब यो जुन प्रोक्यारियोटिक सेल छ नि, यो भनेको के हो थाहा छ? यसमा चाहिँ वेल डेभलप न्युक्लियस हुँदैन, मैले भनिसकेँ प्रिमिटिभ न्युक्लियस हुन्छ। र युक्यारियोटिकमा के हुन्छ? वेल डेभलप न्युक्लियस प्रेजेन्ट हुन्छ। यति चाहिँ याद राखेर। अब यसको इक्जाम्पलहरू भन, ब्याक्टेरियाहरू केमा पर्छ भन त? प्रोक्यारियोटिक। र हामीहरू सबै प्लान्ट एनिमलहरू केमा पर्यो भन त? युक्यारियोटिक। सो यति चाहिँ क्लियर हुन पर्यो है। ओके, अब हामी एउटा पिक्चर ल्याएको छु मैले, हेर प्रोक्यारियोटिक सेलको पिक्चर हेर कस्तो हुन्छ। प्रोक्यारियोटिक सेलमा के हुन्छ हेर त, एउटा के हुन्छ भन त? बाहिरको एउटा के हुन्छ? मेम्ब्रेन हुन्छ एउटा, हो कि नै? एउटा सेल मेम्ब्रेन जस्तो हुन्छ र त्यो मेम्ब्रेनभित्र हेर त एउटा यस्तरी प्रोजेक्सन गइरहेको छ, यस्तरी भित्र भित्र घुसेको छ होइन। त्यो मेम्ब्रेनभित्र जानुलाई के भन्छ हेर त? मेसोसोम भन्छ। के भन्छ? मेसोसोम, मेसोसोम है, मेसोसोम। सो मेसोसोम भनेको के हो? यस्तो भित्र इनफोल्डिङ अफ सेल मेम्ब्रेनलाई के भन्छ? मेसोसोम। अब यो एकदम इम्पोर्टेन्ट छ मेसोसोम, किन भन्दाखेरि यसमा माइटोकोन्ड्रिया हुँदैन। सो माइटोकोन्ड्रिया जस्तो एक्ट गर्ने भनेको एनर्जी कसले दिन्छ? एनर्जी कहाँ प्रड्युस हुन्छ प्रोक्यारियोटिकमा भन्दाखेरि मेसोसोममा। यो अहिले फेरि पछि हामी डिटेलमा कुरा गर्छौँ, तर के बुझ्न पर्यो, मेसोसोम भनेको सेल मेम्ब्रेनको एउटा भित्रको इनफोल्डिङ हो जुन चाहिँ प्रोक्यारियोटिक सेलमा मात्रै हुन्छ, यो युक्यारियोटिकमा हुँदैन है। हामी प्रोक्यारियोटिक मात्रै कुरा गरिरहेको छौँ। र यो मेसोसोम के हो? माइटोकोन्ड्रिया जस्तो एक्ट गर्छ, जसले एनर्जी दिन्छ इन प्रोक्यारियोटिक सेल। ल यति बुझ्न पर्यो है। यिनीहरूमा सेल वाल पनि हुनसक्छ। अर्को भनेको अब हेर, यिनीहरूमा जुन डिएनए छ हेर त, डिएनए कस्तो खाले छ हेर त, DNA circular type of DNA छ। के छ? सर्कुलर। भनेको circular DNA is present in भन्छ प्रोक्यारियोटिक। भने युक्यारियोटिकमा के हुन्छ भन त? लिनियर हुन्छ। के हुन्छ? लिनियर केमा हुन्छ भन त? युक्यारियोटिकमा। युक्यारियोटिकमा लिनियर हुन्छ। यिनीहरूमा के हुन्छ हेर त? पिलाइ अर फिम्ब्री हुन्छ, फिम्ब्री, पिलाइ अर फिम्ब्री, यसले एट्याचमेन्टमा हेल्प गर्छ। के गर्छ? अट्याचमेन्ट। अब अट्याच किन हुन पर्यो भन्छौँ भन्दाखेरि ब्याक्टेरिया हाम्रो शरीरमा आउँदाखेरि त अट्याच त हुन पर्यो सुरुमा हो। त्यो अट्याच हुने काम कसले गर्छ? पिलाइ अर फिम्ब्रीले। त्यस्तै फ्ल्याजेलाले पनि के गर्छ? त्यस्तै यसले चाहिँ फ्ल्याजेलाले मेनली मुभमेन्टमा काम गर्छ, मुभ गराउँछ। अब अर्को कुरो आउँछ यहाँ, प्लाज्मिड भन्ने एउटा नयाँ कन्सेप्ट आयो, नयाँ टर्म आयो। यो प्लाज्मिड भनेको के हो? केही पनि होइन। प्लाज्मिड हेर, हाम्रो सेलमा एउटा हाम्रो सेलमा के हुन्छ? न्युक्लियस हुन्छ, एउटा मात्रै न्युक्लियस हुन्छ, त्यो न्युक्लियसभित्रै डिएनए हुन्छ। तर प्रोक्यारियोटिकमा दुईवटा किसिमको डिएनए पाइन्छ। एउटा भनेको यिनीहरूको न्युक्लियस त हुँदैन, यिनीहरूमा फ्रिली सर्कुलेटिङ डिएनए हुन्छ। अर्को यो प्लाज्मिडले पनि के काम गर्छ भन त? प्लाज्मिड पनि त्यस्तै डिएनए जस्तै एक्ट गर्छ। यसले चाहिँ अर्कोलाई इन्फर्मेसन दिन्छ, एउटा सेलबाट अर्को सेलमा इन्फर्मेसन दिने काम कसले गर्यो भन त? प्लाज्मिड। यो एक्स्ट्रा सेलुलर डिएनए भन्छ, एक्स्ट्रा न्युक्लियर डिएनए पनि भन्न मिल्यो होइन, एक्स्ट्रा न्युक्लियर डिएनए पनि भन्न मिल्यो। यो के गर्छ भन्दाखेरि यो चाहिँ अर्को सेललाई इन्फर्मेसन दिन्छ, सेल टु सेल इन्फर्मेसन दिन्छ, बुझ्यो होइन? सेल टु सेल इन्फर्मेसन दिन्छ। फुड ग्रानुलहरू यो चाहिँ फुडको स्टोरेज गर्नको लागि। अब यसमा यति नै हो। अनि राइबोसोमहरू पनि हुन्छ। भने यति चाहिँ जे होस् बेसिक नलेज तिमीले बुझ्यौ होला प्रोक्यारियोटिक सेलमा हुनुपर्ने। त्यस्तै गरी अब युक्यारियोटिक सेलमा जान्छौँ। अब मैले स्टार्ट केबाट गरेको थिएँ र? माइटोकोन्ड्रियाबाट स्टार्ट गरेको थिएँ प्रोक्यारियोटिकमा। प्रोक्यारियोटिकमा माइटोकोन्ड्रिया भनेको मेसोसोम। के हो? मेसोसोम। युक्यारियोटिकमा माइटोकोन्ड्रिया है, बुझ है, यो एकदम प्यारल लगिरह। अरू के के हुन्छ भन? सेल मेम्ब्रेन हुन्छ, हो कि नै? अरू के हुन्छ? न्युक्लियस हुन्छ। सो न्युक्लियसभित्र के हुन्छ? क्रोमेटिन, न्युक्लियोलस हुन्छ होइन। यो सबै के को पार्ट हो? न्युक्लियसको पार्ट हो। त्यस्तै गरी अरू के हुन्छ? एसइआर, इन्डोप्लाज्मिक रेटिकुलमको दुई भाग हुन्छ, एउटा रफ एउटा स्मुथ। सो यो स्मुथ हो, यो रफ हो। अहिले पछि हामी एकदम डिटेलमा कुरा गर्छौँ के हो रफ के हो स्मुथ, तर के बुझ्न पर्यो? इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ भन्ने याद गर्नु पर्यो। अर्को गोल्गी एपरेटस हुन्छ होइन, अर्को गोल्गी एपरेटस हुन्छ, अर्को लाइसोसोम हुन्छ, भ्याक्युल हुन्छ, राइबोसोम हुन्छ होइन। सो यति चाहिँ हाम्रो मेजर भयो, साइटोप्लाजमकै पार्ट हो यो सबै। अब हामी अहिले फेरि डिटेलमा कुरा गर्छौँ के के हो, कसरी कसरी आइरहेछन् होइन डिभिजन।
सो अब यो अहिले हामी डिटेलमा नजाऊँ, अहिले पछि फेरि आउनुपर्छ प्लान्ट सेल एनिमल सेल डिफ्रेन्समा। सो अब हामी केमा जान्छौँ हेर त, भन त। अब हामी एकदम अर्को इम्पोर्टेन्ट टपिकमा जान्छौँ, त्यो भनेको difference between prokaryotic and eukaryotic है। Difference between prokaryotic and eukaryotic. So अब हामीले अघि नै पिक्चरमा के देखेको थियौँ हेर त, न्युक्लियर मेम्ब्रेन प्रोक्यारियोटिकमा के छ? न्युक्लियर मेम्ब्रेन छ र न्युक्लियसको लागि एउटा केही मेम्ब्रेन छ? छैन नि त। डिएनए is free, के छ? फ्रिली सर्कुलेटिङ होइन, freely circulating. So nuclear membrane के छ? एब्सेन्ट छ, एब्सेन्ट छ। युक्यारियोटिकमा के छ? प्रेजेन्ट छ। प्लस एन्टी भनेको प्रेजेन्ट, माइनस एन्टी भनेको एब्सेन्ट है। त्यस्तै गरी मेम्ब्रेन बाउन्डेड अर्ग्यानेल। अब के बुझ्न पर्यो भन्दाखेरि प्रोक्यारियोटिक सेलमा कहिले पनि मेम्ब्रेन बाउन्डेड अर्ग्यानेल हुँदैन, मेम्ब्रेनले बाउन्ड गरेको अर्ग्यानेल कहिले पनि हुँदैन। सो एब्सेन्ट हुन्छ। यसमा जहिले पनि प्रेजेन्ट हुन्छ। यसमा त डबल मेम्ब्रेन पनि हुन्छ, सिङ्गल मेम्ब्रेन पनि हुन्छ। अर्को कुरो राइबोजोमको कुरा गर्छौँ। राइबोजोम हेर दुइटैमा प्रेजेन्ट हुन्छ, मैले अघि नै पिक्चरमा देखाएको थिएँ। तर राइबोजोमको दुई प्रकारको राइबोजोम हुन्छ, एउटा हुन्छ 70S, अर्को हुन्छ 80S। अब जुन 70S छ त्यो सानो छ। सो सानो केमा हुन्छ? प्रिमिटिभ होला भने त्यो प्रिमिटिभमा के हुन्छ? 70S मात्रै हुन्छ, 70S हुन्छ। अब तिमीले सोध्छौ कि ओहो 80S भनेको युक्यारियोटिकमा हुन्छ, 70S त हुँदैन होला। तर दुइटै हुन्छ, 70S पनि हुन्छ एन्ड 80S and 70S है, दुइटै हुन्छ, कन्फ्युज हुने होइन, दुइटै हुन्छ। एउटा हुन्छ माइटोकोन्ड्रियाभित्र, अर्को हुन्छ सेलभित्र, सेल साइटोप्लाजममा हुन्छ एउटा चाहिँ, बुझ्यौ नि? सो के बुझ्न पऱ्यो, प्रोक्यारियोटिकमा एउटा मात्रै हुन्छ भने युक्यारियोटिकमा दुइटै टाइप अफ राइबोजोम हुन्छ। त्यस्तै गरी रेस्पिरेटरी इन्जाइम भन्छ। रेस्पिरेटरी इन्जाइम कहाँ प्रेजेन्ट हुन्छ भन्छ। अघि नै मैले के भने, रेस्पिरेटरी इन्जाइम, रेस्पिरेसन कसले हेल्प गर्छ अक्सिडेसनमा भन्दाखेरि माइटोकोन्ड्रियाले, बुझ्यौ है? माइटोकोन्ड्रियाले एनर्जी बनाउँछ, रेस्पिरेसनबाट एनर्जी आउँछ। सो प्रोक्यारियोटिकमा कसले एनर्जी दिइरहेछ? मेसोसोमले। मैले भने नि माइटोकोन्ड्रियाको भाइ हो। त्यस्तै गरी युक्यारियोटिकमा के हुने भयो? अभियसली माइटोकोन्ड्रिया, बुझ्यौ नि होइन? सो माइटोकोन्ड्रियामा प्रेजेन्ट हुन्छ भन्न खोजेको है मैले। हो, रेस्पिरेटरी इन्जाइम कहाँ प्रेजेन्ट हुन्छ? मेसोसोममा, यसमा माइटोकोन्ड्रियामा। प्रोक्यारियोटिक सेल, अर्को कुरो flagella made up of flagellin protein है। प्रोक्यारियोटिकमा फ्ल्याजेलिन प्रोटिन हुन्छ भने युक्यारियोटिकमा के हुन्छ? ट्युबुलिन प्रोटिन। यो ट्युबुलिन प्रोटिनले धेरै कुरा बनाउँछ। सो त्यसमध्ये एउटा फ्ल्याजेला पनि हो यदि युक्यारियोटिकमा छ भने। त्यस्तै गरी अर्को भनेको हिस्टोन प्रोटिन के हुन्छ? एब्सेन्ट हुन्छ। अब हिस्टोन प्रोटिन के हो भन्दाखेरि चाहिँ जसले डिएनएलाई बाइन्ड गर्छ, जसले डिएनएलाई बाइन्ड गर्छ। सो अब हामीले त्यसमा के हेरिरहेको थियौँ? त्यसमा त सर्कुलर डिएनए थियो होइन, फ्रिली यसरी हिँडिरहेको थियो। तर यसमा के हुन्छ भन्दाखेरि बाइन्ड गरेको हुन्छ एकदम मजाले होइन। सो यसमा प्रेजेन्ट हुन्छ हिस्टोन प्रोटिन। क्रोमोजोम के हुन्छ भन त? यसमा फल्स हुन्छ। किन फल्स हुन्छ? किनभने यसमा त न्याकेड डिएनए छ कि नै? Naked circular DNA. So naked किन भन्यो? किन भन्दाखेरि हिस्टोन प्रोटिन छैन, त्यही भएर न्याकेड भन्यो। यसमा के हुन्छ? ट्रु टाइप अफ क्रोमोजोम हुन्छ, बुझ्यौ होइन? ओके। सो अर्को भन त, प्रोक्यारियोटिक सेलमा यो स्याप भ्याक्युल भनेको के हो भन त? स्याप भ्याक्युल भनेको के हो? जसले नर्मल भ्याक्युल जुन हुन्छ नि, त्यो भ्याक्युल, नर्मल भ्याक्युल जसले फुड स्टोर गर्छ। फुड भन्दा नि के भन्छ भन्दाखेरि इन्क्लुजन भन्छ के, inclusion, cell inclusion. Cell inclusion भनेको सेलको फोहोरहरू, फोहोरहरू बुझ्यो होइन? फोहोर, फुड होइन है, फोहोर भनेको सेल इन्क्लुजनभित्र के पर्छ? फोहोरहरू, लिपिडहरू, फोहोरहरू सबै केले स्टोर गर्छ? स्याप भ्याक्युलले। अब यसमा चाहिँ के हुन्छ? ग्यास मात्रै स्टोर गर्नेवाला हुन्छ यसमा। तर के हुन्छ? ओभरअल अल भनेको ट्रुवाला हुन्छ, ट्रु भ्याक्युल हुन्छ यसमा। यसमा चाहिँ ग्यास स्टोर गर्ने मात्रै भ्याक्युल हुन्छ, ग्यास स्टोरिङ भ्याक्युल। अर्को कुरो साइक्लोसिस। साइक्लोसिस भनेको के हो भन्दाखेरि यस्तो सेलभित्र साइटोप्लाजम हिँडिराख्ने। किन हिँड्न पर्यो भन्छौ? किन भन्दाखेरि सेलको सबै अर्ग्यानेललाई फुड पुग्नु पर्यो नि त, सबै अर्ग्यानेललाई पनि त एनर्जी दिन पर्यो। सो त्यो हिँडिराख्छ साइटोप्लाजम। त्यो प्रेजेन्ट केमा हुन्छ भन त? युक्यारियोटिकमा प्रेजेन्ट हुन्छ। यसमा अभियसली एब्सेन्ट हुन्छ, यसमा हिँड्दैन कहिले पनि होइन, बुझ है। अब यसको इक्जाम्पल्स मैले ल्याइरहेको छु, के के भन त? ब्याक्टेरिया, के ब्याक्टेरिया, अर्को साइनोब्याक्टेरिया, साइनोब्याक्टेरिया। अरू भन त त्यस्तै गरी माइकोप्लाज्मा, जुन अघि नै मैले भनेको थिएँ नि, सबभन्दा स्मलेस्ट सेल के हो? माइकोप्लाज्मा। सो त्यस्तै गरी all plants and animals. So केमा पऱ्यो? युक्यारियोटिकमा है। सो यहाँसम्म हामीलाई लाग्छ तिमीहरू सबै क्लियर छौ होला, हो कि नै भन त? क्लियर छौ कि नै? ओके। सो अब अर्को हामी जान्छौँ। अब हामी नेक्स्ट केमा जान्छौँ भन त? Animal cell versus plant cell, animal cell versus plant cell. So animal cell versus plant cell, अब हामी त्यो एकचोटि पिक्चर फेरि हेर्छौँ, फेरि पिक्चर हेर्छौँ। यसमा के देखिरहेछौँ फेरि त? प्लान्ट सेलमा सेल वाल छ, हो कि नै? प्लान्ट सेलमा सेल वाल छ कि नै? एनिमल सेलमा सेल वाल छैन। सो फर्स्ट डिफ्रेन्स त्यो भयो। त्यस्तै गरी अब हेर, यसमा हेर, यत्रो ठुलो भ्याकुल छ।
यसमा ठुलो भ्याकुल हुन्छ, यसमा अलि सानो भ्याकुल हुन्छ, बुझ्यौ होइन? सो अलि सानो भ्याकुल हुन्छ। अर्को हेर, यहाँ तिमीले एउटा कुरा देखिरह होला। के देखिरह होला भन्दाखेरि यसमा के देख्यौ भन्दा क्लोरोप्लास्ट देख्यौ, हो कि नै? क्लोरोप्लास्ट, अमाइलोप्लास्ट, यिनीहरू के हो भन त? प्लास्टिड हो, हो कि नै? प्लास्टिड। त्यो प्लान्ट एनिमल सेलमा देख्छौ? देख्दै देख्दैनौ, देख्दै देख्दैनौ। त्यस्तै गरी अब यहाँ हेर, एउटा कुरा देखिरह होला तिमीले, हेर त। सो यसमा के देखिरह होला भन्दाखेरि, यसमा तिमीले के देखिरहेको छौ भन्दाखेरि यहाँ हेर त, सेन्ट्रोजोम। सो यो सेन्ट्रोजोम देखियो है, सेन्ट्रोजोम यो जुन छ नि स्टार जस्तो, यसलाई के भन्छ? सेन्ट्रोजोम। यो सेन्ट्रोजोम कति बेला काम लाग्छ भन्दाखेरि डिभिजन, सेल डिभाइड हुँदाखेरि, जुन चाहिँ हाम्रो प्लान्ट सेलमा हुँदैन, सेन्ट्रियोल्स हुँदैन। सो अब यही कुरालाई मैले तल लेख्छु, हेर। सेलवाल प्लान्ट सेलमा छ कि छैन? छ। एनिमल सेलमा छैन। स्याप भ्याक्युल भन्छ। अब त्यो भ्याकुल ठुलो केमा छ भन त? प्लान्ट सेलमा छ कि नै ठुलो भ्याकुल? यसमा एनिमल सेलमा ठुलो भ्याकुल छैन भन्न खोजेको। प्लास्टिड प्रेजेन्ट छ कि नै? छ। एनिमल सेलमा छैन। सेन्ट्रियोल हेर त, प्लान्ट सेलमा छैन, एनिमल सेलमा छ है। यति क्लियर हुन। अर्को कुरो, प्लान्ट सेलमा स्टोर केमा फर्ममा हुन्छ एनर्जी भन्दाखेरि स्टार्चको फर्ममा, र एनिमल सेलमा केमा हुन्छ? ग्लाइकोजेन। सो यो पनि साइड नलेज याद राखिराख, बुझ्यो होइन? ग्लाइकोजेनको फर्ममा एनर्जी स्टोर हुन्छ, फुड स्टोर हुन्छ, बुझ्यौ नि? ओके, अब हामी केमा जान्छ मेरो त? Overview of eukaryotic. अब हामी युक्यारियोटिक सेल, अब हामी प्रोक्यारियोटिक छोडिदियौँ हामीले। प्रोक्यारियोटिकमा त्यति नै थियो है, त्यति नै थियो प्रोक्यारियोटिकमा चाहिनुपर्ने। अब हामी केमा गइरहेछौँ? युक्यारियोटिक सेलमा। सो ओभरभ्यू हेर्ने हो भने युक्यारियोटिक सेलमा के के छ हेर त। सेलको बाउन्ड्री हुन्छ सबभन्दा बाहिर, सबैभन्दा बाहिर सेलको बाउन्ड्री हुन्छ, त्यसभित्र न्युक्लियस हुन्छ र त्यसमा साइटोप्लाजमहरू हुन्छ। सो सेलको बाउन्ड्रीलाई के हुन्छ? सेल वाल हुन्छ, सेल मेम्ब्रेन हुन्छ, हो कि नै? न्युक्लियस, अर्को के हुन्छ? न्युक्लियस, जसले कन्ट्रोल गर्छ। अर्को के हुन्छ? साइटोप्लाजम। तिनवटा कुरो बुझ है। अब साइटोप्लाजमभित्र साइटोसोल र ट्रोफोप्लाजम हुन्छ। अब हामी हेर, सो प्लान्ट सेल हेर्छौँ हामीले। के हेर्छौँ? Plant cell. Plant सेलमा के हुन्छ? सेल वाल पनि हुन्छ, अनि अर्को के भन्छ? प्रोटोप्लास्ट। अब यो प्रोटोप्लास्ट भनेको के हो भन्छौ? सर, हामीले त साइटोप्लाजम पढेको छौँ, तर साइटोप्लाजम त गलत टर्म हो नि त। एक्चुअली भन्ने हो भने सेलवाल र प्रोटोप्लास्ट हो। अब प्रोटोप्लास्टभित्र चाहिँ सेल मेम्ब्रेन र प्रोटोप्लाजम हुन्छ र त्यो प्रोटोप्लाजमभित्र चाहिँ साइटोप्लाजम र न्युक्लियस हुन्छ है, बुझ है। सो सबभन्दा कुरा इम्पोर्टेन्ट कुरा के बुझ्यौ तिमीले अहिले भन त? सो न्युक्लियस र हाम्रो के भन त? साइटोप्लाजम। न्युक्लियस र साइटोप्लाजम मिलेर के बनायो भन त? मिलेर के बनायो? प्रोटोप्लाजम। र यो प्रोटोप्लाजम र सेल मेम्ब्रेन मिलेर के बनायो भन त? सेल मेम्ब्रेन मिलेर के बनायो भन त? प्रोटोप्लास्ट। बुझ्यौ नि? सो यो कन्सेप्ट चाहिँ क्लियर हो है। सो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो यो। प्रोटोप्लास्ट भनेको के हो भन त? Protoplasm plus cell membrane. Protoplasm भनेको के हो? Cytoplasm plus nucleus. So यो एकदम इम्पोर्टेन्ट है, यो एकदम इम्पोर्टेन्ट, कन्फ्युज हुन्छ मान्छे धेरै। अर्को कुरो हेर, साइटोप्लाजमभित्र पनि हेर, साइटोप्लाजमभित्र पनि एउटा हुन्छ साइटोसोल, अर्को हुन्छ ट्रोफोप्लाजम। साइटोसोल भनेको के हो भन त? जुन फ्लुइड हुन्छ नि, त्यो फ्लुइडलाई के भन्छ? साइटोसोल। र जति पनि स्ट्रक्चर हुन्छ, organelle plus inclusion. Inclusion भनेको के हो? जति पनि फोहोर स्टोर गरेको हुन्छ, फोहोर अथवा जे पनि भनौँ न, बाहिरको लिपिडहरू अथवा केही स्यापहरू, त्यस्तो कुराहरू केमा हुन्छ भन त? इन्क्लुजनभित्र पर्छ। अर्को अर्ग्यानेल। सो यो केमा पर्यो? ट्रोफोप्लाजम। ट्रोफोप्लाजम र साइटोसोल र ह्यालोप्लाजम के भन्छ? ह्यालोप्लाजम। ह्यालोप्लाजम। सो साइटोसोल र ह्यालोप्लाजम भनेको फ्लुइड मात्रै हो, फ्लुइड मात्रै हो। सो यति चाहिँ क्लियर हुनु पऱ्यो है ल। सो I guess तिमीहरू यति चाहिँ क्लियर भएछ होला होइन। अब नेक्स्ट हामी जान्छौँ केमा भन त? नेक्स्ट अब हामी जान्छौँ अब अर्ग्यानेल्स। अब भनेको हामी यति क्लियर भयो नि, के हुन्छ? सेल, प्लान्ट सेलभित्र सेल वाल, प्रोटोप्लास्ट, प्रोटोप्लास्टभित्र सेल मेम्ब्रेन, प्रोटोप्लाजम, प्रोटोप्लाजमभित्र साइटोप्लाजम, न्युक्लियस। साइटोप्लाजमको पनि अब हामीले के हेरौँ? साइटोप्लाजमभित्र पनि साइटोसोल, ट्रोफोप्लाजम, ट्रोफोप्लाजमभित्र अर्ग्यानेल, इन्क्लुजन। अब हामीले पढ्ने भनेको अर्ग्यानेल। के हो? अर्ग्यानेल। इन्क्लुजन हामी त्यति खासै इम्पोर्टेन्ट छैन, इन्क्लुजन पछि पढे नि हुन्छ है, इन्क्लुजन त्यति इम्पोर्टेन्ट छैन। ओके, सो अब हामी जान्छौँ अर्ग्यानेल्स। सो अर्ग्यानेल्स के के हुन्छ भन त? एउटा मेम्ब्रेन बाउन्डेड, अर्को मेम्ब्रेन लेस। के हुन्छ? मेम्ब्रेन बाउन्डेड र मेम्ब्रेन लेस। सो मेम्ब्रेन बाउन्डेडभित्र के हुन्छ भन त? Double membrane, single membrane, double membrane, Single membrane. अब मेम्ब्रेन लेसमा के पर्छ भन त? मेम्ब्रेन लेसमा के पर्छ? राइबोजोम र सेन्ट्रोजोम। अब जुन राइबोजोम छ र सेन्ट्रोजोम, यिनीहरूमा के हुन्छ? मेम्ब्रेनले हुँदैन, मेम्ब्रेन हुँदैन। के बुझ्नु पऱ्यो भन्दाखेरि यति चाहिँ यो याद राख्नु पऱ्यो। तिमीले मेम्ब्रेन लेसलाई याद राख्यौ भने अरू सबमा के हुन्छ? मेम्ब्रेन हुन्छ। जम्मा तिमीले दुईवटा मात्रै याद राख, एउटा राइबोजोममा हुँदैन, अर्को सेन्ट्रोजोममा हुँदैन। दुईवटा कुरामा मात्रै मेम्ब्रेन हुँदैन, अरू सबैमा मेम्ब्रेन हुन्छ, सबैमा मेम्ब्रेन हुन्छ है। भनेको अरू सबैमा मेम्ब्रेन हुन्छ, डबल मेम्ब्रेन र सिङ्गल मेम्ब्रेन। ओके, सो अब हामी नेक्स्ट जान्छौँ। सो अहिले हामी यति नै राख्छौँ है। ओके, सो अब हामी नेक्स्ट केमा जान्छौँ भन त? नेक्स्ट हामी जान्छौँ अब यसमा पनि हामीले के बुझ्यौँ? मेम्ब्रेन बाउन्ड, मेम्ब्रेनलेस। अब मेम्ब्रेनलेस हामी राइबोजोमहरू डिटेलमा कुरा गर्छौँ पछि, सेन्ट्रोजोम पनि डिटेलमा पछि कुरा गर्छौँ। अहिले हामी मेम्ब्रेन बाउन्डेडमा भित्र डबल मेम्ब्रेन र सिङ्गल मेम्ब्रेनमा के के पर्छ त भित्र, त्यो पनि त बुझ्न पऱ्यो। सो डबल मेम्ब्रेनभित्र एकदम इम्पोर्टेन्ट, डबल मेम्ब्रेन चाहिँ तिमीले यो याद राखिराख है, माइटोकोन्ड्रिया र प्लास्टिड is always, mitochondria र प्लास्टिड के हो? Double membrane. र यो डबल मेम्ब्रेनभित्र के हुन्छ भन त? डबल मेम्ब्रेन, यो दुईवटा मात्रै के हो? Double membrane. अरू जति पनि छ सबै सिङ्गल मेम्ब्रेन। भनेको आँखा चिम्लेर तिमीले के कुरा याद गर्नु पर्यो? एउटा कुरो राइबोजोम र सेन्ट्रोजोम याद गर, जुन चाहिँ मेम्ब्रेन हुँदैन। अर्को डबल मेम्ब्रेन याद गर के, माइटोकोन्ड्रिया र प्लास्टिड जुनमा के हुन्छ? डबल मेम्ब्रेन हुन्छ। यति याद गर्यो भने अरू बाँकी सबै सिङ्गल मेम्ब्रेन, आँखा चिम्लेर है, जे आउँछ सबै सिङ्गल मेम्ब्रेन। एउटा मेम्ब्रेनलेस याद गर्ने, अर्को डबल मेम्ब्रेन याद गर्ने, दुईवटा कुरा याद गर्ने। भनेको तिमीले चारवटा मात्रै याद गर्नु पर्यो, राइबोजोम, सेन्ट्रोजोम, माइटोकोन्ड्रिया र प्लास्टिड, अरू बाँकी सबै सिङ्गल मेम्ब्रेन है। ओके, सो हामी नेक्स्टमा जान्छौँ अब। सो अब हामी स्टार्ट गर्नेवाला छौँ के भन त? स्टार्ट गर्नेवाला छौँ सबभन्दा बाहिर, सेलको सबभन्दा बाहिर के हुन्छ भन त? सेल वाल हुन्छ, सेल वाल हुन्छ। Okay, so cell wall, first of all cell wall के हुन्छ भन त? नन लिभिङ हुन्छ, हो कि नै? नन लिभिङ हुन्छ कि नै भन त? सेल वाल के हुन्छ? Non living. यो के हो भन त? एकदमै रिजिड स्ट्रक्चर हो, रिजिड स्ट्रक्चर हो कि नै? अब यो हेर, यो जहिले पनि एकदम इम्पोर्टेन्ट, यो पर्मिएबल हुन्छ, जस्तो सुकै कुरालाई पनि पर्मिएबल, जस्तो कुरालाई पनि इन्टर गर्न दिन्छ यसले। यो चाहे त्यो ठुलो मोलिकुल्स होस्, चाहे त्यो सानो मोलिकुल्स होस्, जस्तो कुरालाई पनि खानालाई यसले भित्र लिन दिन्छ होइन, एकदम इम्पोर्टेन्ट। यो कहिले पनि यसले भेदभाव गर्दैन, बुझ्नु नि? तर सेल मेम्ब्रेनले गर्छ है भेदभाव, बुझ है। अब यो कहाँ कहाँ प्रेजेन्ट हुन्छ? सेल वाल प्रेजेन्ट इन के केमा प्रेजेन्ट हुन्छ भन त? प्लान्ट, एल्गी, फन्जाई, ब्याक्टेरिया। एनिमलमा हुँदैन, एनिमलमा हुँदैन। सो अब इम्पोर्टेन्ट कुरा आयो। सो प्लान्टमा हुन्छ भने त्यो प्लान्टमा सेल वाल केले केले बनेको हुन्छ भन त? केले केले बनेको हुन्छ? सेलुलोज। केले? सेलुलोज। अरू केले? हेमिसेलुलोज, हेमिसेलुलोज। त्यस्तै गरी अरू केले केले बनेको हुन्छ? पेक्टिन प्रोटिनहरू बन्ने हुन्छ, पेक्टिन प्रोटिनहरूले पनि बनेको हुन्छ। सो तिमीले याद गर्नुपर्ने के हो भन त? सेलुलोज र हेमिसेलुलोज। त्यस्तै गरी एल्गीमा केले केले बनेको हुन्छ भन त भन्दाखेरि यसमा पनि केले? सेलुलोज। केले? सेलुलोज। अरू केले बनेको हुन्छ? ग्यालेक्टोजहरूले पनि बनेको हुन्छ। सो अब हामीले यति नै याद गर्छौँ है। अब फन्जाइमा एकदम इम्पोर्टेन्ट, फन्जाइमा केले बनेको हुन्छ भन्दाखेरि काइटिन, के अरे CHITIN, chitin. So यो काइटिनले एकदम इम्पोर्टेन्ट है, काइटिनले फङ्गाइमा काइटिनले बनाएको हुन्छ सेलवाल, न कि सेलुलोज, एकदम इम्पोर्टेन्ट। ब्याक्टेरियामा कसले बनाएको हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ भन्दाखेरि पेप्टिडो ग्लाइकेन, केले? पेप्टिडोग्लाइकेनले बनाउँछ है, एकदम इम्पोर्टेन्ट, यो मोस्ट इम्पोर्टेन्ट कुराहरू हो। सेल एल्गी प्लान्टमा कसले बनाउँछ? Cellulose, hemicellulose. एल्गीमा केले बनाउँछ? त्यही सेलुलोज, किन भन्दा प्लान्ट जस्तै जस्तै यो। फन्जाइमा कसले बनाउँछ? काइटिनले बनाउँछ। ब्याक्टेरियामा कसले बनाउँछ? पेप्टिडोग्लाइकेनमा। अब एनिमलमा कसले बनाउँछ भन्छ, एनिमलमा बन्दै बन्दैन। त्यस्तै गरी अर्को भनेको एउटा माइकोप्लाज्म पनि छ, हो कि नै? माइकोप्लाज्मामा पनि के हुन्छ? के हुँदैन? सेल वाल हुँदैन, बुझ है। माइकोप्लाज्मामा पनि सेल वाल हुँदैन, तर ब्याक्टेरियामा हुन्छ। फेरि हेर, माइकोप्लाज्म पनि त्यस्तै त्यस्तै हो, तर त्यो यसमा के हुन्न? सेल वाल हुँदैन है, यो पनि बुझ, एकदम इम्पोर्टेन्ट। नेक्स्टमा जान्छौँ हामीहरू types of cell wall. So sale वालको के के टाइप्सहरू छ भन त? सेल वालको टाइप्स के के छ भन्दाखेरि एउटा छ मिडल ल्यामेला, अर्को एउटा चाहिँ के छ? मिडल ल्यामेला, जुन चाहिँ मिडलमा हुन्छ, सेल र सेल बिचको मिडलमा हुन्छ। हेर, यो एउटा सेल हो, यो एउटा सेल हो, यो एउटाको सेल हो, यसको बिचमा के छ? मिडल ल्यामेला छ। त्यस्तै गरी यो सेलको सबभन्दा बाहिर, सबभन्दा बाहिर त हेर पहिला यसरी तिमीले यसो बुझ्ने हो भने तिमीले के देख्छौ? सबभन्दा बाहिर त एक्चुअली मिडल ल्यामेला छ के। मिडल ल्यामेला पछि सेकेन्ड लेयर के हो भन त? Primary cell wall. Primary cell wall भित्र, त्यसभित्र अझै गयो भने सेकेन्डरी सेल वाल, त्यसभित्र अझै अझै गयो भने सेकेन्डरी सेल वालको पनि के हो? टाइप्स छ। सेकेन्डरी सेल वालको पनि S1, S2 र S3 के छ? टाइप छ, बुझ्यौ नि? सो अब इम्पोर्टेन्ट कुरा आउँछ। सो मिडल ल्यामेला के हो भन त? मिडल ल्यामेला के हो भन त? त्यो पनि इम्पोर्टेन्ट छ। मिडल ल्यामेला के हो भन त? Common layer between two cell, common layer between two cell भनेको दुईटा सेल बिचको कमन लेयर हो, बुझ्यौ नि? यो के हो भन त? यो चाहिँ सिमेन्टिङ लेयर हो, प्लान्ट सिमेन्टिङ लेयर हो कि नै? सिमेन्ट जस्तो काम गरिरहेको छ कि नै? जोडिरहेको छ कि नै, होइन? अब यो केले केले बनेको हुन्छ त्यो पनि सोध्न सक्छ। It is compose of calcium and magnesium pectate. यो एकदम इम्पोर्टेन्ट छ है, क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट। यो सिएरमा सोधिरहेको हुन्छ, होइन? यो चाहिँ तिम्रो एमसिक्यूको लागि इम्पोर्टेन्ट छ, compose of calcium and magnesium pectate. यसमा पनि क्याल्सियम is more important, बुझ्यौ नि? मिडल ल्यामेलाको सक्यो, मिडल ल्यामेलामा यति नै थियो। अब नेक्स्ट हामीले के पढ्नु पऱ्यो भन्दाखेरि प्राइमेरी सेलवाल र सेकेन्डरी सेलवाल। के भन त? प्राइमेरी सेलवाल र सेकेन्डरी सेलवाल। सो प्राइमेरीमा के हुन्छ भन त? प्राइमेरी र सेकेन्डरी। सो के बुझ्न पर्यो भन्दाखेरि प्राइमेरी के हुन्छ भन त? थिन हुन्छ। के हुन्छ? थिन हुन्छ। यो के हुन्छ भन त? इलास्टिक हुन्छ। के हुन्छ? इलास्टिक। तर यो के हुन्छ? थिक हुन्छ सेकेन्डरी। यो के हुन्छ? रिजिड हुन्छ, बुझ्यौ नि? अब यो के हुन्छ? क्यापेबल अफ ग्रोथ, ग्रो हुनसक्छ, यो ग्रोथ हुनसक्छ, यो हुन सक्दैन ग्रोथ। यो केले केले बनेको हुन्छ भन्छ? यो केले केले बनेको हुन्छ भन त? सेलुलोज, अर्को हेमिसेलुलोज, पेक्टिन एन्ड प्रोटिन है, यतिले बनेको हुन्छ। यो पनि यसैले बनेको हुन्छ, सेलुलोज, हेमिसेलुलोज, पेक्टिन र प्रोटिन है। तर अब हामी के भन्छौँ भन त? अब हामी यहाँ हेरौँ, पिक्चर हेरौँ। सो यहाँ पनि हामीले के देख्न सक्छौँ भन त? यो अब यो यसबाट आफै एनालाइज गर, कुन के हो भन त? यो सबभन्दा बाहिरको ग्रिन कलरको के हो भन त? ग्रिन कलरको के हो भन त? ग्रिन कलरको के हो? Primary cell wall. यो कालो कलरको के हो भन त? यो सबभन्दा त्यसपछि प्राइमेरी पछि सेकेन्डमा के छ भन त? S1 छ, सेकेन्डरी वाल। सेकेन्डरी वालको फर्स्ट वाल S1, त्यसपछि कालो कलरको S2, त्यसपछि भित्रको ब्राउन कलरको के हो? S3 हो कि नै? S3 हो कि नै? हो। भनेपछि हामीले के बुझ्यौँ? प्राइमेरी वाल के छ? थिन छ, इलास्टिक छ, सेलुलोज, हेमिसेलुलोज, पेक्टिनले बनेको छ, ग्रो हुन सक्छ। तर सेकेन्डरी वाल के छ भन त? थिक छ, रिजिड छ, होइन? यसै अब के हुन्छ भन त? अब अर्को पनि छ एउटा टर्सेरी वाल। टर्सेरी वाल अब यो चाहिँ हेर के छ? Present only in tracheids of gymnosperm. यो मात्र जिम्नोस्पर्मको ट्र्याकेड्सहरूमा पाइन्छ। यो पछि पढ्छौ के हो ट्र्याकेड्स भनेको, तर जिम्नोस्पर्ममा मात्रै हुन्छ, यति याद राखिराख। यो केले बनेको हुन्छ भन्दाखेरि हेमिसेलुलोज, हेमिसेलुलोज, बुझ्यौ नि? हेमिसेलुलोज। अनि त्यसको भित्र सेल मेम्ब्रेन। यो के हो? सेल मेम्ब्रेन हो यो। यो के हो भित्रको? यो सेल मेम्ब्रेन हो है, याद राखिराख, बुझ्यौ नि? सो I guess तिमीहरू यहाँसम्म क्लियर छौ। अब नेक्स्ट हामी केमा जान्छौँ हेर त। अब सेल वालको एउटा मोडिफिकेसन, सेल वालभित्र cell wall to cell wall कसरी कम्युनिकेट हुन्छ भन्दाखेरि के बुझ्न पर्यो भन त? Cell wall to cell wall कसरी कम्युनिकेट हुन्छ भन त भन्दाखेरि यो भनेको प्लाज्मोडेस्माटाले गर्दा हुन्छ। केबाट हुन्छ भन त? अब प्लाज्मोडेस्माटा के हो भन त? प्लाज्मोडेस्माटा भनेको कनेक्सन हो। दुईवटा सेल बिचको कनेक्सनलाई के भन्छ? प्लाज्मोडेस्माटा, बुझ्यौ नि? दुईवटा साइटोप्लाज्मिक कनेक्सन हो, साइटोप्लाज्म बिचको कनेक्सनलाई के भन्छ? प्लाज्मोडेस्माटा। अनि के हो भन त? म डेफिनेसन लेखिदिन्छु, के हो? Cytoplasmic connection. Cytoplasmic connection भनेको के हो भन त? प्लाज्मोडेस्माटा। यो केमा प्रेजेन्ट हुन्छ भन त? ट्युबुल्सहरूमा प्रेजेन्ट हुन्छ। केमा हुन्छ? ट्युबुल्सहरूमा हुन्छ, बुझ्यौ नि? ओके, यहाँ लेखेकै छ डेस्मोट्युबुल्स, यसले कनेक्ट गर्छ होइन? डेस्मोट्युबुलले कनेक्ट गर्छ, डेस्मोट्युबुलले कनेक्ट गर्छ है, डेस्मोट्युबुलले कनेक्ट गर्छ। जुन इआरको हुन्छ नि इन्डोप्लाज्मिक रेटिकुलम, त्यसभित्र ट्युबुलहरू हुन्छ। सो त्यो ट्युबुलले नै कनेक्ट गर्ने हो एक्चुअली, बुझ्यौ नि? सो ट्युबुलले कनेक्ट गर्यो। अब नेक्स्टमा जान्छौँ हामीहरू। हेर त, सेलवालको अब इम्पोर्टेन्ट कुरा आयो। के आयो? इम्पोर्टेन्ट कुरा आयो, हो कि नै? अब इम्पोर्टेन्ट कुरो के भन्दाखेरि function of cell wall. Function of सेलवालभित्र के के पर्छ भन त? सेलवालले के दिन्छ? सेप दिन्छ, हो कि नै? सेप दिन्छ, सेप दिन्छ। यसले अर्को कुरा के दिन्छ? प्रोटेक्ट गर्छ, हो कि नै? प्रोटेक्ट गर्छ। केबाट प्रोटेक्ट गर्छ? मेकानिकल ड्यामेज, मेकानिकल ड्यामेज र इन्फेक्सनबाट। अर्को के गर्छ भन त? सेल टु सेल इन्टरेक्सन पनि गराइरहेछ कि नै? सेलदेखि सेलमा इन्टरेक्सन गराइरहेछ कि नै? यो पनि गरायो। अर्को कुरो के गरायो भन त यसले? अर्को कुरो के गरायो भन्दाखेरि यसले ब्यारियर जस्तो पनि काम गर्यो कि नै?
तिम्रो यदि हामीलाई नचाहिने कुरा छ भने त्यसको ब्यारियर जस्तो पनि काम गर्यो यसले, नचाहिने कुरालाई आउन दिँदैन यसले। सो ब्यारियर जस्तो पनि काम गर्यो। सो हामी यति नै हो हाम्रो सेल वाल। सो यहीँसँग हाम्रो सेल वाल समाप्त हुन्छ। अब हामी नेक्स्ट केमा जान्छौँ भन त? सेल मेम्ब्रेनमा जान्छौँ। केमा जान्छौँ? सेल मेम्ब्रेनमा। So cell membrane most important topic हो सेल मेम्ब्रेन पनि, होइन? सेल मेम्ब्रेन हेर कस्तो हुँदो रहेछ सेल मेम्ब्रेन। सेल मेम्ब्रेन के हो भन त? सेल मेम्ब्रेन भनेको सेल वाल पछि आउने, जस्तै यो सबैभन्दा बाहिर के छ? सेल वाल छ। सेल वाल पछि सेल मेम्ब्रेन आउँछ। सेल मेम्ब्रेनभित्र के के हेर अहिले तिमी, अब हामी डिटेलमा कुरा गर्छौँ। पहिलो कुरो सेल मेम्ब्रेन कस्तो हुन्छ पहिलो कुरो त्यो थाहा पाऊँ। अहिले हामी पिक्चरमा फेरि पनि आउँछौँ, यो पिक्चरमा हामी के आउँछौँ? फेरि पनि आउँछौँ हामी, पछि फेरि कुरा गर्छौँ। त सो अहिले कुरा हामीले के बुझ्न पऱ्यो भन्दाखेरि सो सेल मेम्ब्रेनको के के हुन्छ भन त? यहाँ सेल मेम्ब्रेन कस्तो हुन्छ? थिन हुन्छ। के हुन्छ? थिन हुन्छ, पातलो हुन्छ। सेल वाल कस्तो थियो? थिक थियो। यो कस्तो हुन्छ? इलास्टिक हुन्छ, इलास्टिक हुन्छ। यो लिभिङ हुन्छ। हेर है, cell wall is non living, cell membrane is living। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा आयो, सेलेक्टिभली पर्मेबल। के भन त? Selectively permeable. Selective permeable भनेको के हो? भनेको कुनै कुनै सामानलाई यसले चाहिँ भेदभाव गर्छ, यसले आउन दिन्न, उसलाई आउन दिन्छ, यस्तो हुन्छ। यसले आउन दिँदैन, उसले अर्कोले आउन दिन्छ। सो यो चाहिँ सेलेक्टिभली पर्मेबल। तर सेलवाल के थियो? सेलवाल के थियो? पर्मिएबल थियो, बुझ्यो? जसलाई पनि आउनु दिन्छ। ओके, सो अब हामी कुरा गर्छौँ यसमा थोरै बहुत थ्योरीमा। अब यसमा हामीले के बुझ्छौँ भन्दाखेरि यो के हो? युनिभर्सल बाउन्ड्री हो। यो के हो? युनिभर्सल बाउन्ड्री हो, जुन प्रोक्यारियोटिक र युक्यारियोटिक दुइटैमा हुन्छ, हो कि नै? प्रोक्यारियोटिक युक्यारियोटिक दुइटैमा हुन्छ। सो युनिभर्सल बाउन्ड्री हो कि नै? सो यो हो कि नै? अर्को कुरो यो केले केले बनेको हुन्छ भन त? केले केले बनेको हुन्छ भन्दाखेरि लिपिडले बनेको हुन्छ। लिपिड भनेको फ्याट जस्तै हो। अर्को भनेको प्रोटिनले बनेको हुन्छ। अर्को केले बनेको हुन्छ? कार्बोहाइड्रेटले। भनेको हामीले जति जति पढेछौँ, जे जे हामी खानामा खान्छौँ, खानामा हामी कार्बोहाइड्रेट खान्छौँ, प्रोटिन खान्छौँ, लिपिड खान्छौँ। सो यो तिनटै कुराले बनेको छ, बुझ्यौ नि? तर यसको प्रोटिन र लिपिडको जुन रेसियो छ त्यो चाहिँ फरक फरक हुन्छ। के हुन्छ? फरक फरक हुन्छ, त्यो बुझ्न पर्यो, होइन? सो अब यो सँगसँगै अब हामी के बुझ्नु पर्यो? अब हामी कम्पोजिसन हेर्छौँ। के हेर्छौँ? कम्पोजिसन हेर्छौँ। सो कम्पोजिसन हेर्दाखेरि हामीले के बुझ्न पर्यो भन्दाखेरि एभरेज कम्पोजिसन हेरौँ। सो एभरेज कम्पोजिसनको कुरा गर्ने हो भने अब एउटा कुनै सेल मेम्ब्रेनको एभरेज कम्पोजिसन हेऱ्यो भने जुन प्रोटिन हुन्छ नि, सो त्यो प्रोटिन केमा हुन्छ? म्याक्सिमम अमाउन्टमा हुन्छ। म्याक्सिमम अमाउन्टमा हुन्छ। कति हुन्छ भन्छ? अबाउट 60% जति हुन्छ। त्यस्तै गरी लिपिड कति हुन्छ भन्छ? लिपिड कति हुन्छ भन्दाखेरि 40% जति हुन्छ। प्रोटिन बढी हुन्छ। र कार्बोहाइड्रेट कति हुन्छ भन त? 1 देखि 2% हुन्छ, बुझ्यौ नि? सो यो जुन 40% छ यसमा के के पर्छ? फोस्फोलिपिड। के हुन्छ? फोस्फोलिपिड। अरू के हुन्छ? कोलेस्टेरोल। अर्को के हुन्छ? ग्लाइकोलिपिड, बुझ्यौ नि? तर यो लिपिड र प्रोटिन र लिपिडको मात्रा चाहिँ फरक फरक हुन्छ, सेल सेल टु सेल फरक फरक हुन्छ है। सो यो चाहिँ बुझिराख्न, यो बुक अनुसार फरक पनि हुनसक्छ, तर यति चाहिँ बेसिक चाहिँ तिमीले यतिकै लजिक बुझिराख्नुपर्छ है। यति बेसिक लजिक तिमीले बुझ्यौ भने क्लियर हुन्छ तिमीलाई कन्सेप्ट। अब हामी नेक्स्ट जान्छौँ। सो अब यो हामी के भन्यौँ भन्दाखेरि लिपिडले बनेको हुन्छ, फोस्फोलिपिड र प्रोटिनले बनेको हुन्छ। सो अब हामीले स्टार्ट केबाट गर्छौँ भन त? फोस्फोलिपिडबाट। सो फोस्फोलिपिडको कुरा गर्ने हो भने फोस्फोलिपिड भनेको के हो भन्दा एउटा फस्फेट ग्रुप हुन्छ र अर्को लिपिड ग्रुप हुन्छ। त्यो फोस्फोलिपिडमा के हुन्छ भन्दा एउटा हाइड्रोफिलिक पार्ट हुन्छ, एउटा हाइड्रोफोबिक। फिलिक भनेको के हो भन त? लभिङ। र हाइड्रो भनेको के हो? वाटर। सो वाटर लभ गर्ने भनेको हाइड्रोफिलिक। सो अब के बुझ्न पर्यो भन्दाखेरि चाहिँ सेलको जुन स्ट्रक्चर यस्तो तरिकाको हुन्छ नि, ती बाहिरबाट र भित्रबाट। सो बाहिर माथितिर के हुन्छ? हाइड्रोफिलिक पार्ट हुन्छ। हाइड्रोफिलिक भनेको वाटरलाई लभिङ, अनि तल पनि वाटर हाइड्रोफिलिक, तर बिचमा के हुन्छ? हाइड्रोफोबिक। भनेको फोबिक फोबिकलाई बिचमा राख्छ अनि फिलिक फिलिक बाहिर बाहिर बस्छन्। लभिङ मान्छे बाहिर बस्छन्, फोबिक मान्छे नजिक नजिक बस्छन्। सो यो चाहिँ लजिक बुझ है। अब यसको यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाइड्रोफिलिक कसरी कसरी मेन्टेन गरेको हुन्छ सेल मेम्ब्रेन, बुझ्यौ नि? सो हेर, पोलार हेडलाई के भन्छ? हाइड्रोफिलिक। र यही वाटर लभिङ भनेको, लभ गर्नु भनेको पोलारिटी हुनु के, पोलारिटी हुनु, पोलारिटी हुन्छ यसमा, प्लस माइनस नेगेटिभ हुन्छ नि, पोजिटिभ एट्र्याक्सन। सो त्यो केमा हुन्छ भन त? हाइड्रोफिलिकमा हुन्छ, पोलार हेडमा हुन्छ। र टेल कस्तो हुन्छ? हाइड्रोफोबिक हुन्छ। पुच्छर कस्तो हुन्छ? हाइड्रोफोबिक हुन्छ। सो तिमीले दिमागमा के याद गर्नु पऱ्यो? यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। सो हेड भनेको एउटा हुन्छ, टेल दुईवटा हुन्छ। सो त्यो टेल कस्तो हुन्छ भन्दाखेरि हाइड्रोफोबिक हुन्छ। सो त्यो टेलले एकअर्कालाई अरे एकअर्का सँगसँगै नजिक नजिक हुन्छन्, त्यति चाहिँ याद राखिराख्नु है। सो यति चाहिँ हामीले के बुझ्नु पऱ्यो? यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा बुझ्नु पऱ्यो। अब यो किन चाहियो तिमीले अब त्यो पनि सोध्नु पऱ्यो नि त, किन चाहियो त हामीलाई यस्तो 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 स्ट्रक्चर कि हाइड्रोफिलिकलाई बाहिर बाहिर राखेको हामीले भन त। हाइड्रोफिलिकलाई बाहिर राखेर राख्यो भने के हुन्छ? प्रोटेक्सन दिन्छ। के दिन्छ? प्रोटेक्सन दिन्छ फ्रम एक्वेस इन्भाइरोमेन्ट, बुझ्यौ नि? फ्रम एक्वेस इन्भाइरोमेन्टबाट प्रोटेक्सन दिन्छ। यति चाहिँ बुझिराख है। सो यति चाहिँ बुझिराख। सो अब यदि हाम्रो सिङ्गल लेयर हुने भएको भए पनि हुन्थेन, यो डबल लेयर हुनुपर्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो डबल लेयर हुन्छ। यो के हुन्छ? फोस्फोलिपिडको डबल लेयर हुन्छ, बाई लेयर। यो इम्पोर्टेन्ट कुरा हो। फोस्फोलिपिड के हुन्छ? बाई लेयरको फर्ममा हुन्छ। सिङ्गल लेयरले हाम्रो धान्न सक्दैन, डबल लेयर हुनुपर्छ, बुझ्यौ नि? डबल लेयर हुनुपर्छ। अब नेक्स्ट हामी जान्छौँ केमा भन त? सेल मेम्ब्रेनको। अब हामी सो अब यो जुन नर्मल सेलको जुन यो सेल मेम्ब्रेन छ होइन, सेल मेम्ब्रेन अरू कहाँ कहाँ हुन्छ भन त? सेल मेम्ब्रेन न्युक्लियसभित्र पनि मेम्ब्रेन हुन्छ, न्युक्लियसलाई पनि मेम्ब्रेनले कभर गरेको हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलमभित्र पनि मेम्ब्रेन, बाहिर मेम्ब्रेन हुन्छ र माइटोकोन्ड्रियालाई पनि कभर गरेको मेम्ब्रेनले हुन्छ। सो सेल मेम्ब्रेन बाहिर मात्रै, यो मात्रै होइन सेल मेम्ब्रेन, यो पनि सेल मेम्ब्रेन हो, यो पनि सेल, यसमा पनि सेल मेम्ब्रेन, यसमा पनि सेल मेम्ब्रेन, सबैभित्र सेल मेम्ब्रेन हुन्छ। त्यो बुझ है। सेल मेम्ब्रेन भनेको बाहिरको मात्रै होइन, न्युक्लियसभित्र पनि सेल मेम्ब्रेन हुन्छ, न्युक्लियसको बाहिर पनि सेल मेम्ब्रेन हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलमको बाहिर पनि सेल मेम्ब्रेन हुन्छ र माइटोकोन्ड्रियामा पनि हुन्छ। त्यही भएर त त्यसलाई सिङ्गल मेम्ब्रेन अर्ग्यानेल भनेको, बुझ्यौ नि? डबल मेम्ब्रेन अर्ग्यानेल माइटोकोन्ड्रिया र प्लास्टिड होइन। सो यहाँसम्म क्लियर भयो। अब हामी जान्छौँ केमा भन त? Structure of cell membrane. So structure के के छ? तिनवटा स्ट्रक्चर छ, तिनवटा स्ट्रक्चर इम्पोर्टेन्ट छ। सो तिनवटा स्ट्रक्चर कुन कुन हो? एउटा स्यान्डविच मोडेल। सो स्यान्डविच मोडेलमा स्यान्डविच जस्तो हुन्छ क्या, हेर। स्यान्डविच कसरी भयो भन्दाखेरि माथि पनि प्रोटिन, तल पनि प्रोटिन, बिचमा फोस्फोलिपिड। माथि पनि प्रोटिन, तल पनि प्रोटिन, बिचमा लिपिड भनेको स्यान्डविच भयो कि नै? माथिको ब्रेड, तलको ब्रेड र बिचमा ब्रेडको मसाला भनेको माथि प्रोटिन, तल प्रोटिन, बिचमा लिपिड। सो यसलाई अर्को नाम के दिन्छ थाहा छ? PLLP। So दुईवटा लिपिड छ नि त। सो PLLP भनेर याद गर। PLLP is a sandwich model. कसले दियो त्यो पनि सोध्न सक्छ। डेभिडसन, ए सरी सरी ड्याब्सन र ड्यानियलले। कसले? ड्याब्सन र ड्यानियलले, ड्याब्सन एन्ड ड्यानियलले दियो होइन। सो यहाँ तिमीले के बुझ्न पऱ्यो भन्दाखेरि यसमा सिम्पल यति मात्र तिमीले याद गरे पनि पुगिहाल्छ। PLLP र ड्याब्सन र ड्यानियलले दियो स्यान्डविच अर ट्राइल्यामेलर मोडल। तिनवटा ट्राइल्यामेलर मोडल भन्छ है, ट्राइल्यामेलर मोडल, यसको दुईवटा नाम छ। सो बुझ्यौ नि? सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तर पनि यो अहिले हामी त्यति खासै डिस्कार्डेड, रिजेक्टेड भएको मोडेल हो। यो त्यति खासै रिजेक्टेड मोडेल हो। किन रिजेक्टेड मोडेल हो भन्छौँ? किन भन्दा यसले सेलेक्टिभ पर्मेबिलिटीहरूको कुरा गर्दैन, फ्लुइडिटीहरूको कुरा गर्दैन। सो यो हामी त्यति खासै ध्यान दिँदैनौँ, तर एकदम इम्पोर्टेन्ट PLLP र अर्को कुरो ड्याब्सन एन्ड ड्यानियलले दिएको, यति याद राखेर है। सो अब अर्को कुरो जान्छौँ हामीहरू। नेक्स्ट मोडेल के छ हेर त? युनिट मेम्ब्रेन मोडेल। के छ? Unit membrane model. यो कसले दियो भन त? रोबर्टसनले दियो। कसले दियो? रोबर्टसनले दियो। रोबर्टसनले दियो। यसले के भन्छ भन त? सिङ्गल युनिटले गरेको बनेको यो मेम्ब्रेन। तर यो पनि पोसिबल छैन। सिङ्गल युनिट मेम्ब्रेन पनि त्यस्तो खासै रिजेक्टेड हो। किन भन्दाखेरि यसले सेलेक्टिभ पर्मेबिलिटी र फ्लुइडिटीको कुरा यसले पनि गर्न सक्दैन। यसले के भन्छ? युनिट मेम्ब्रेन, एउटा मात्रै युनिटले भनेको हो, तर यो गलत हो। यो पनि यसमा हामीले डिटेलमा पढ्नु पर्दैन, तर यति याद राखेर रोबर्टसनले युनिट मेम्ब्रेन दियो होइन। स्ट्रक्चर सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी के पढ्ने हो थाहा छ? Fluid mosaic model. Fluid mosaic model, fluid mosaic, नाममै के छ? फ्लुइड छ। नाममै के छ? फ्लुइड छ। सो फ्लुइडिटी हुन्छ यसमा, मोजाइक मोडेल हो, फ्लुइड मोजाइक। अब यसमा हामीले के बुझ्छौँ? यो कसले दियो त्यो पहिला याद गर। सिङ्गर एन्ड निकोल्सन। कसले? सिङ्गर एन्ड निकोल्सनले, निकोल्सन र सिङ्गरले, बुझ्यौ नि? सिङ्गर र निकोल्सनले दियो। सो यो पनि इम्पोर्टेन्ट छ। अब यो के हो भन्दाखेरि latest and most widely accepted theory हो, बुझ्यौ होइन? सो मोस्ट एक्सेप्टेड थ्योरी कुन हो भन त? फ्लुइड मोजाइक मोडेल हो। यो कसले दियो? सिङ्गर एन्ड निकोल्सनले, सिङ्गर एन्ड निकोल्सनले दियो। अब यसले के भन्छ भन त? यसले के भन्छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट कन्सेप्ट है। यसको जुन मिनिङ, यसको फ्लुइड मोजाइकको मिनिङ के हो भन्दाखेरि proteins are arranged in के भन त? Phospholipid bilayer, phospholipid layer as mosaic pattern भन्छ। अब मोजाइक भनेको के हो भन्छु अहिले, मोजाइक प्याटर्न। सो यो मोजाइक भनेको यता उता टाटे पाटे, टाटे पाटेलाई के भन्छ भन त? मोजाइक भन्छ। कहीँ यता छ त कहीँ उता छ प्रोटिन, यता उता सबै ठाउँमा छरिएको छ। सो त्यसलाई के भन्छ भन त? मोजाइक भन्छ। So proteins are arranged in the phospholipid layer in a mosaic pattern. So हेर, यो फोस्फोलिपिड हो कि नै?
यो दुईटा यस्तो पुच्छर र टाउको भएकोलाई। अब त्यस बिचमा यो हरियो हरियो के हो भन त? प्रोटिन हो। यो हेर त, जहाँ पाए त्यहीँ गएर बसेको छ, जहाँ पाए त्यहीँ गएर बसेको छ। सो त्यही भएर के भनेको यसलाई भन त? जहाँ पाए त्यहीलाई के भनेको? मोजाइक भनेको। सो अर्को कुरा यसले अर्को पनि यसको नाम छ भन त, यसको अर्को इम्पोर्टेन्ट टर्म हुँदैछ यसले। Proteins are iceberg in a sea of phospholipid भनेको प्रोटिन्स चाहिँ थोरै हुन्छ, प्रोटिन्स चाहिँ सानो सानो आइसबर्ग हो जुन चाहिँ माथिबाट यसो हेर्दाखेरि देखिन्छ। Proteins are iceberg in a sea भनेको समुद्र अफ के भन त? फोस्फोलिपिड। सो यो बुझ्यौ नि, proteins are iceberg in the sea of phospholipid. So यो पनि कसले भन्यो भन त? यो कसले भन्यो भन त? Fluid mosaic model. र proteins are arrange in the phospholipid bilayer as a mosaic pattern. यो पनि मोजाइक भनेको ऱ्यान्डमली होइन। सो यो पनि यसले दियो। सो अब यसमा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि फ्लुइड मोजाइक मोडेलमा, सो यो मैले पिक्चर पनि लिएर आएको छु, हेर त, यो पिक्चरले पनि त्यही भनिरहेको छ। यो पिक्चरले पनि के भनिरहेको छ? फोस्फोलिपिड लेयरको प्रोटिन हेर, कहीँ पेरिफेरल प्रोटिन छ, कहीँ च्यानल प्रोटिन छ, कहीँ क्यारियर प्रोटिन छ र कहीँ यो इन्टेग्रल प्रोटिनहरू पनि छ। इन्टेग्रल प्रोटिन भनेको त्यसमा इम्बिडेड भएको, इन्टेग्रल भनेको यसमा बाउन्ड भएको, पेरिफेरल भनेको पेरिफेरीमा भएको, भित्रसम्म नघुसेको, बुझ्यौ नि? सो इन्टेग्रल प्रोटिन हुन्छ एउटा, पेरिफेरल प्रोटिन हुन्छ। के हुन्छ भन त? एउटा इन्टेग्रल प्रोटिन हुन्छ, अर्को के हुन्छ भन त? पेरिफेरल प्रोटिन है। दुईवटा टाइप अफ प्रोटिन हुन्छ, दुईवटा टाइप अफ प्रोटिन हुन्छ। त्यस्तै गरी लिपिड पनि के हुन्छ? दुईवटा प्रकारको लिपिड हुन्छ। एउटा के हुन्छ भन त? एउटा के हुन्छ भन त? फोस्फोलिपिड हुन्छ। एउटा फोस्फोलिपिड, अर्को के हुन्छ? कोलेस्टेरोल हुन्छ। के हुन्छ? कोलेस्टेरोल। यो मैले फेरि पनि लेखिदिन्छु यसमा, भन त ल, के के हुन्छ भन त? एउटा हुन्छ लिपिड, एउटा हुन्छ लिपिड। लिपिड के के प्रकारको हुन्छ भन त? के हुन्छ? एउटा फोस्फोलिपिड, अर्को के हुन्छ भन त? कोलेस्टेरोल। फोस्फोलिपिड र कोलेस्टेरोल। फोस्फोलिपिड के हो भन त? मेन कम्पोनेन्ट हो। मेन के हो? कम्पोनेन्ट हो। Main component of cell membrane हो। अब यसले के गराउँछ भन्दाखेरि स्ट्रक्चरल फ्रेम बनाउँछ, स्ट्रक्चरल फ्रेम बनाउँछ, बुझ्यौ नि? स्ट्रक्चरल फ्रेम बनाउँछ। यसले के गराउँछ? फ्लुइडिटी दिन्छ, बुझ्यौ नि? अर्को कोलेस्टेरोलको कुरा गरौँ। यो के छ? रिजिड हुन्छ। यो के हुन्छ? रिजिड हुन्छ। यो चाहिँ यो त्यस्तो खासै धेरै अमाउन्टमा प्रेजेन्ट हुँदैन, यो त्यति खासै तर यसले स्टेबिलिटी दिन्छ। के दिन्छ? स्टेबिलिटी दिन्छ, बुझ्यौ नि? सो यति चाहिँ तिमीले बुझ्नुपर्छ। फ्लुइडिटी कसले दियो, स्टेबिलिटी कसले दियो? फ्लुइडिटी दियो फोस्फोलिपिडले, फोस्फोलिपिड फ्लुइडिटी, फबाट फोस्फोलिपिड, फबाट फ्लुइडिटी। कोलेस्टेरोलले के दियो? स्टेबिलिटी दियो। यति चाहिँ याद राख। अर्को कुरोमा अब हामी जान्छौँ, केमा जान्छौँ भन त? अर्को कुरो प्रोटिन। प्रोटिन कुन किसिमको भयो भन त? प्रोटिन के के छ भन त? एउटा के छ? पेरिफेरल। अर्को के छ भन त? इन्टेग्रल। सो इन्टेग्रल प्रोटिनले के गर्छ? क्यारियरहरूको काम गर्छ। के गर्छ? क्यारियरहरू, मोलिक्युल यतादेखि उता, मोलिक्युल यतादेखि उता गर्ने काम कसले गर्छ भन त? Carrier protein. Peripheral protein हेर, पेरिफेरल प्रोटिन के छ? यत्तिकै बसिरहेको छ, त्यस्तो त्यसै केही गरेको छैन। तर हाम्रो इम्पोर्टेन्ट के छ? Integral protein. So दुईवटा टाइप अफ प्रोटिन हुन्छ र त्यस्तै गरी दुईवटा टाइप अफ लिपिड हुन्छ। सो अब हामीले के बुझ्नु पर्यो? फ्लुइड मोजाइक मोडेलले के भन्छ? फ्लुइड मोजाइक मोडेलले यति नै भन्छ है। अब त्यस्तै गरी मैले के भने, यसमा प्रोटिन क्यारियर प्रोटिनहरू हुन्छ, च्यानल प्रोटिनहरू हुन्छ। सो त्यसले के गर्छ? ट्रान्सपोर्ट गराउँछ। त्यस्तै गरी ट्रान्सपोर्टको पनि के हुन्छ? दुई प्रकारको ट्रान्सपोर्ट हुन्छ। के हुन्छ? दुई प्रकारको ट्रान्सपोर्ट हुन्छ। यो दुई प्रकारको ट्रान्सपोर्टलाई के भन्छ भन त? एउटा एक्टिभ, एउटा प्यासिभ ट्रान्सपोर्ट, अर्को एक्टिभ ट्रान्सपोर्ट। एउटा के हुन्छ? प्यासिभ ट्रान्सपोर्ट, अर्को एक्टिभ ट्रान्सपोर्ट, बुझ्यौ नि? सो अहिले तिमीले के बुझ्नु पर्यो भन्दाखेरि एक्टिभ ट्रान्सपोर्ट र प्यासिभ ट्रान्सपोर्ट। अब प्यासिभ ट्रान्सपोर्ट भनेको के हो भन त? जुनमा एटिपी चाहिँदैन, कुन जुनमा के चाहिँदैन? एनर्जी चाहिँदैन। जुनमा एटिपी चाहिँदैन। एटिपी भनेको के हो? एनर्जी चाहिँदैन। यसमा एक्टिभमा के चाहिन्छ? एटिपी चाहिन्छ है। यति मात्र याद गर्नु पऱ्यो। र एनर्जी हेर, हाईदेखि लोमा जानको लागि त लो एनर्जी चाहिँदैन नि त, तर लोदेखि हाईमा जानको लागि एनर्जी चाहिन्छ, बुझ है। त्यो चाहिँ एकदम लजिकल कुरा हो नि त। हाईदेखि धेरै ठाउँबाट थोरै ठाउँमा जान मान्छे फोर्स हुन्छ, तर लोबाट हाईमा जानको लागि एनर्जी चाहिन्छ नि त, बुझ्यौ? त्यस्तै गरी अर्को भनेको हेर, सेल मेम्ब्रेनको अर्को इम्पोर्टेन्ट फङ्सन के हो? इन्डोसाइटोसिस। इन्डोसाइटोसिसको दुईवटा प्रकार हुन्छ, फ्यागोसाइटोसिस, पिनोसाइटोसिस। पिनो भनेको पिउनु, पिनो भनेको पिउनु भनेको सेलले यदि पिरहेको छ भने, पानी पिरहेको छ भने, ड्रिङ्किङ भने त्यसलाई के भन्छ? पिनोसाइटोसिस। खाइरहेको छ फ्यागोसाइटोसिस, बुझ्यौ नि? फ्यागोसाइटोसिस।
त्यस्तै गरी एक्जोसाइटोसिस भनेको बाहिर निकाल्नु, एक्जोसाइटोसिस भनेको बाहिर निकाल्नु, एक्जोसाइटोसिस भनेको के हो भन त? बाहिर निकाल्नु। सो यति चाहिँ तिमीले क्लियर भयो होला। सो यति नै हो हामीले आजको हामीले टार्गेट के के कम्प्लिट गऱ्यौँ भन्दाखेरि अब फेरि हेरौँ माथिबाट हामीले के के टार्गेट कम्प्लिट गऱ्यौँ भन त। यसो हामी रिभिजन गरौँ यसो एक लट। सो रिभिजनमा के गरौँ हामीले भन्दाखेरि आज हामीले के के पढ्यौँ सुरुबाट हेरौँ है, हामीले सुरुबाट हेरौँ। सो सुरुबाट के हेरौँ भन्दाखेरि हामीले के के पढ्यौँ भन्दाखेरि हेर त, what is सेलदेखि स्टार्ट गऱ्यौँ, structure and function unit of life। So यसमा हामीले के भन्यौँ भन्दाखेरि कसले डिस्कभर गर्यो, कसले फर्स्ट सेल डिस्कभर गर्यो, कसले फर्स्ट लिभिङ सेल डिस्कभर गर्यो। मैले के भने लिभिङबाट लिभेनहोइक, लिभिङबाट लिभेनहोइक, फर्स्ट डिस्कभर्ड बाई हुक। हुकले के गर्यो? कर्क सेल डिस्कभर गर्यो। हुकको ओ र कर्कको ओ हेर त, दुइटैमा ओ ओ छ नि त। सो त्यसरी याद गर। तर ब्राउनले के गर्यो? न्युक्लियस डिस्कभर गर्यो। के गर्यो? ब्राउन कलरको हुन्छ न्युक्लियस, त्यसरी पनि याद गर। त्यो निमोनिक्स आफै जेनेरेट गर्ने हो कि। सो ब्राउन कलरको न्युक्लियस हुन्छ भनेर याद गर। सो ब्राउनले के गर्यो? न्युक्लियस जेनेरेट गर्यो। सो त्यसरी याद गर। त्यस्तै गरी सेल थ्योरीको स्टेटमेन्टहरू हामीले हेर्छौँ। सेल थ्योरीको स्टेटमेन्ट त्यति खासै इम्पोर्टेन्ट छैन, तर एक्जाम तिम्रो एनइबीको एक्जामको लागि चाहिन सक्छ। Compose of sale, pre existing सेललेबाट आएको हो। All living cells are compose of living cell, all cells arise from pre existing cell। यसको डेफिनेसन आफै structural and functional unit of life हो सेल भनेको। यसको ग्रोथ सेल डिभिजनको हिसाबले हुन्छ, त्यो याद गर्नु पऱ्यो। सेल थ्योरी कसले दियो भन्छ? स्क्लेडेन स्वान। स्वान भनेको के हो? एनिमल हो। सो एनिमलमा एक्सपेरिमेन्ट कसले गर्यो? स्वानले गर्यो। त्यस्तै गरी रुडोल्फ भर्चोले के दियो? ओम्नी सेलुला इसेलुला। यसलाई के भन्छ? थ्योरी अफ सेल लिनिएज। त्यस्तै गरी फ्लो अफ इन्फर्मेसनको हामीले अलिअलि कुरा गऱ्यौँ। त्यस्तै गरी हामी साइज अफ सेलमा गयौँ। Smallest cell mycoplasma. Mycoplasma भनेको के हो? Joker of the cell kingdom, joker of the plant kingdom भन्छ। जोकर हो है यो, जोकर। सो जोकर भन्न नि क्वेसन आउँछ त, joker of the kingdom भन्छ, plant kingdom। Largest cell, largest cell के हो? अस्ट्रिचको एग, अन्डा एकदम ठुलो हुन्छ, अस्ट्रिचको एग यत्रो ठुलो हुन्छ। लङ्गेस्ट सेल भन्छ नर्भ सेल, हाम्रो टाउकोदेखि खुट्टासम्म नर्भ हिँडिरहेको हुन्छ। So nerve cell। Types of सेलमा जानु पऱ्यो। प्रोक्यारियोटिक, प्रो भनेको प्रिमिटिभ, क्यारियो भनेको न्युक्लियस। सो त्यसरी प्रिमिटिभ न्युक्लियस, ट्रु न्युक्लियस। त्यसपछि प्रोक्यारियोटिक हामी एकदम डिटेलमा कुरा गऱ्यौँ, के के हुन्छ यसमा। एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ? मेसोसोम हुन्छ, जुन हाम्रो माइटोकोन्ड्रियासँग एनालोगस हुन्छ, एनर्जी दिन्छ। यति चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। अरू के हुन्छ यसमा? सर्कुलर डिएनए हुन्छ। अर्को के हुन्छ यसमा? न्युक्लियर मेम्ब्रेन हुँदैन, प्लाज्मिड हुन्छ, जुन चाहिँ extra nuclear, extra cellular, extra nuclear DNA हो, होइन? त्यस्तै गरी के हुन्छ यसमा? युक्यारियोटिक सेलमा त सबै थाहा नै छ तिमीलाई, त्यस्तो चाहिँदैन। तर प्लान्ट सेल भर्सेस एनिमल सेलमा हेर के के छ। प्लास्टिड केमा हुन्छ? प्लान्ट सेलमा हुन्छ। प्लास्टिड केमा हुन्छ? प्लान्ट सेलमा हुन्छ। सेलवाल केमा हुन्छ? प्लान्ट सेलमा हुन्छ, यसमा हुँदैन। सेन्ट्रोजोम केमा हुन्छ? एनिमल सेलमा मात्रै हुन्छ। त्यस्तै गरी हामी यस्तो डिफ्रेन्सहरू हामीले पढ्यौँ। त्यस्तै गरी हामीले अब केमा गयौँ? ओभरभ्यूमा गयौँ। र एकदम इम्पोर्टेन्ट प्रोटोप्लास्ट भनेको के हो, प्रोटोप्लाज्म भनेको के हो, त्यो पढ्यौँ। साइटोसोल भनेको के हो, साइटोप्लाज्म भनेको के हो, त्यो पढ्यौँ। हाइलोप्लाज्म भनेको के हो, ट्रोफोप्लाज्म भनेको के हो, त्यो पढ्यौँ। त्यस्तै गरी हामीले मेम्ब्रेनलेस, मेम्ब्रेन बाउन्डेड, यो दुईवटा कुरा पढ्यौँ। त्यसपछि हामीले के पढ्यौँ? Double membrane, mitochondria, plastid। अर्को कुरो के पढ्यौँ? सेलवाल। सेलवाल के केमा हुन्छ र केमा हुँदैन र केले बनेको हुन्छ, त्यो पढ्यौँ हामीले। एकदम प्लान्ट सेल एकदम इम्पोर्टेन्ट, यो कसले कसले बनेको हुन्छ, एकदम फिक्स क्वेसन, एकदम मस्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो। एकदम हाम्रो एमसिक्यूमा फेभरेट क्वेसन हो एमसिक्यूको लागि। काइटिन, पेप्टिडोग्लाइकेन, सेलुलोज, हेमिसेलुलोज केले केले बनेको हुन्छ। त्यसपछि हामीले के पढ्यौँ? टाइप्स अफ सेलवालहरू। त्यसपछि हामीले middle lamella, primary cell wall, होइन, सेकेन्डरी सेलवालहरू पढ्यौँ, केले केले बनेको हुन्छ त्यो पढ्यौँ। त्यस्तै गरी हामीले प्लाज्मोडेस्माटाको कुरा गऱ्यौँ, फङ्सन अफ सेलवालको कुरा गऱ्यौँ। त्यसपछि हामीले सेल मेम्ब्रेन इन डिटेल कुरा गऱ्यौँ, केले यसको फङ्सन के के हो, यसको कम्पोजिसन के के हो र यसको के केले, फोस्फोलिपिडमा पनि के के हुन्छ त, पोलार हुन्छ, नन पोलार हुन्छ। सो यसैलाई के भन्छ? एम्पिप्याथिक भन्छ। यो मैले भन्न बिर्सेको छु। यही पोलार दुईवटा कुरालाई, दुईवटा पोलार पनि हुन्छ, नन पोलार हुन्छ, त्यही भएर दुइटै हुने कारणले नै यसलाई के भन्छ? एम्पिप्याथिक मोलिक्युल भन्छ फोस्फोलिपिडलाई। फोस्फोलिपिडलाई के भन्छ? एम्पिप्याथिक मोलिक्युल भन्छ। किन भन्दा polar compound, polar portion पनि हुन्छ र नन पोलार टेल पनि हुन्छ, त्यही भएर। त्यसपछि हामी सेल मेम्ब्रेनको तिनवटा हामीले मोडेल हेऱ्यौँ। Sandwich model, PLLP, protein lipid lipid protein। Unit membrane, यसमा त्यति खास चाहिँदैन, यसमा रोबर्टसनले गरेको त्यो मात्रै याद गरे हुन्छ। त्यसपछि fluid mosaic model, fluid mosaic model एकदम इम्पोर्टेन्ट, सिङ्गर एन्ड निकोल्सनले दिएको, यो याद गर्नु पऱ्यो। यसको यो दुईवटा कुरो, iceberg, protein are the iceberg in the sea of phospholipid, र यसभित्र के के हुन्छ? प्रोटिन र लिपिडले बनेको हुन्छ। सो यति कुरा गऱ्यौँ हामीले। र इन्टेग्रल प्रोटिनमा क्यारियरहरू हुन्छ, त्यो याद गऱ्यौँ। त्यसपछि हामीले एउटा पिक्चर हेऱ्यौँ, त्यो पिक्चर हामी यसरी रिभाइज गर्छौँ। एट the end हामीले के भन्यौँ हामीले भन्दाखेरि ट्रान्सपोर्टरको कुरा गऱ्यौँ। र त्यसपछि हामीले सेल मेम्ब्रेनको के गऱ्यौँ भन्दाखेरि फङ्सन फ्यागोसाइटोसिस, पिनोसाइटोसिसको कुरा गऱ्यौँ। सो यति नै हो हामीले आजसम्म पढ्नुपर्ने। अब नेक्स्ट बाँकी कुराहरूमा हामीले डिटेलमा जुन हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम, लाइसोसोमहरू, यो जति पनि छन्, प्रोटोप्लास्टहरू, प्लास्टिडहरू, यो सब हामीले पछि पढ्छौँ है। आजको लागि यति नै। Okay, thank you. पढ्दै गर्नु, रिभिजन गर्नु। पढ्दाखेरि चाहिँ बुक चाहिँ मैले फलो गर्ने भनेको text book of biology Arvind Keshari, that is most important. र यति नै हो। तिमीले यसको नोट चाहिँ हामीले टेलिग्राममा पनि भेटाउँछौँ, सो डिस्क्रिप्सनमा हुनसक्छ, तिमी चेक गर। सो त्यति नै हो, thank you. So पढ्न चाहिँ एकदम important. Last but not the least, एउटा इम्पोर्टेन्ट कन्सेप्ट म दिन्छु, एउटा तिनवटा फर्मुला सक्सेसको लागि, डी, डी र सी, डेडिकेसन, डिसिप्लिन र कन्सिस्टेन्सी। डिसिप्लिन, डेडिकेसन, कन्सिस्टेन्सी, यो तिनवटा याद राख है। Okay, thank you, study hard, bye bye.